नमस्कार। कार्यक्रम पाणिनि दर्पण सिजन 2 को यो अन्तिम अनि विशेष श्रृङ्खलामा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता भीम विश्वकर्मा। दर्शक महानुभावहरू, अर्घाखाँचीको पाणिनि गाउँपालिकाको सहयोग तथा पाणिनि मिडिया ग्रुपको उत्पादनमा गाउँपालिकाले गरेका विभिन्न गतिविधिहरूलाई समेटेर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। पाणिनि दर्पण कार्यक्रम प्रत्येक शुक्रबार बेलुका 8 बजे र मङ्गलबार बेलुका 8 बजे नागरिक टेलिभिजनबाट प्रसारण हुनेछ भने विभिन्न समयमा पुनः प्रसारण समेत हुनेछ। साथै तपाईहरूले यो कार्यक्रम जुनसुकै समयमा नागरिक टेलिभिजनको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। गाउँपालिकाले गरेका गाउँवासीसँग प्रत्यक्ष जोडिने गरी काम कारबाही तथा गतिविधिहरूलाई जनताको माझ पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रम मार्फत पाणिनि गाउँपालिकाले गरेका सेवा प्रवाह, योजना, विकास र परिवर्तनका प्रयासहरूलाई अझ विस्तृत रूपमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। आजको कार्यक्रममा हामीले पाणिनि गाउँपालिकाले गरेका काम कारबाही र गतिविधि, पाणिनि गाउँपालिका वडा नम्बर 8 मा कृषि क्रान्ति, सम्भावना र सफलता र कृषकका अपेक्षासहितको विस्तृत भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै पाणिनि गाउँपालिकाका वडा नम्बर 8 का वडाध्यक्ष रोमबहादुर पाण्डेसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्तालाई समेत राखेर यो कार्यक्रम तयार पारेका छौँ। दर्शक महानुभावहरू, गाउँ गाउँमा सिंहदरबार र घर घरमा न्याय, यो सङ्घीय सरकारको एउटा सुन्दर नारा मात्र होइन, नागरिकले महसुस गर्नुपर्ने अधिकार पनि हो। नेपालको संविधानको धारा 217 ले स्थानीय तहलाई न्यायिक अधिकार सुम्पिएसँगै अहिले ग्रामीण क्षेत्रका नागरिकहरू सानातिना विवादका लागि जिल्ला अदालत वा प्रहरी प्रशासन धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिकामा पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति क्रियाशील छ। सात सिमानाको विवाददेखि घरायसी झैझगडासम्म र लेनदेनदेखि ज्याला मजदुरीसम्मका मुद्दाहरूलाई यो समितिले कसरी सुल्झाइरहेको छ, यसको कानुनी प्रक्रिया, मुद्दाको अवस्था र नागरिकले पाएको न्यायको अनुभूति कस्तो छ त? आउनुहोस्, पाणिनि गाउँपालिकाको न्यायिक कार्य सम्पादनमा आधारित यो विशेष भिडियो रिपोर्ट हेरौँ। गाउँ गाउँमा सिंहदरबारको नारासँगै स्थानीय सरकारले पाएको एउटा महत्त्वपूर्ण अधिकार हो न्याय सम्पादन। संविधानको धारा 217 बमोजिम हरेक स्थानीय तहमा गठन भएका न्यायिक समितिहरूले अहिले सानातिना विवाद निरूपणमा सक्रिय भूमिका खेलिरहेका छन्। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 बमोजिम पाणिनि गाउँपालिकामा गाउँपालिकाका उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति क्रियाशील छ। यस समितिले विशेष गरी स्थानीय स्तरमा हुने सानातिना देवानी प्रकृतिका विवादहरूलाई मेलमिलाप र कानुनी प्रक्रियाबाट टुङ्गो लगाउने गर्दछ। न्यायिक समितिले विशेष गरी स्थानीय स्तरका विवादहरू जस्तै जग्गा सिमाना विवाद, लेनदेन, घरायसी झगडा, सामाजिक विवाद लगायतका विषयमा सुनवाई गर्दै आएको छ। सेवा लिन चाहने व्यक्तिले गाउँपालिकामा निवेदन दर्ता गरेपछि प्रक्रिया सुरु हुन्छ। समितिले दुवै पक्षलाई बोलाएर छलफल गराउँछ र सकेसम्म मेलमिलापको माध्यमबाट समाधान गर्ने प्रयास गर्छ।
हाम्रो पाणिनि गाउँपालिकामा लेनदेनका मुद्दा अनि श्रीमान श्रीमती बीच मतभेदका मुद्दाहरू अनि झैझगडाका मुद्दाहरू, घरेलु हिंसाका मुद्दाहरू, विभिन्न प्रकृतिका मुद्दाहरू आइरहेको अवस्था छ। यसमा पनि करिब यो विगत वर्षदेखि अहिलेसम्म 12वटा मुद्दाहरू आएका थिए। त्यसमध्ये हामीहरूले 10वटा मुद्दाहरूलाई मेलमिलाप गराइसकेका छौँ। एउटा मुद्दा प्रक्रियामा छ र आजै मात्र पनि हामीहरूले एउटा मुद्दा मेलमिलाप गराइयो र टोटल 11वटा मुद्दा मेलमिलाप भइसकेको अवस्था छ। र जस्तै हाम्रो पाणिनि गाउँपालिकाको इजलासमा आउँदै गरेका देवानी र फौजदारी मुद्दाहरू दुई प्रकृतिका मुद्दाहरू आउँदै गर्छन्। तर हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले के भन्छ भने नितान्त गाउँपालिकामा आएका मुद्दाहरू मेलमिलाप गराउने भन्ने विषयमा आउँछन्। हामीहरूले न्यायिक इजलासमा बसेर दुईजना, म मेरो मातहतका दुईजना सदस्यहरू हुनुहुन्छ, उहाँ र म लगायत हामीहरूले सबैलाई समान दृष्टिकोणले हेर्छौँ र कसैको पनि हार नहोस्, कसैको पनि जित नहोस्, विन विन तरिकाले अहिलेसम्म मुद्दाहरू मिलाउँदै आएको अवस्था छ।
पाणिनि गाउँपालिकाको न्यायिक समितिमा उजुरी आउने बित्तिकै सुरुमा दुवै पक्षलाई झिकाई मेलमिलापलाई प्राथमिकता दिइन्छ। मेलमिलाप हुन नसकेका मुद्दाहरूमा कानुनी प्रक्रिया बमोजिम प्रमाण र साक्ष्यको आधारमा समितिले निर्णय गर्दछ। यसबाट पनि न्यायिक निरूपण हुन नसकेमा मात्र अदालतको प्रक्रिया सुरु हुन्छ। पाणिनि गाउँपालिकामा धेरैजसो मुद्दाहरू मेलमिलाप मार्फत समाधान हुने गरेका छन्।
हामीले अहिलेसम्म के गरेका छौँ भनेदेखि जति पनि हाम्रो यो न्यायिक समितिभित्र यस्ता झैझगडा अमेल भएका मुद्दाहरू जो आउँछन्, हाम्रो स्थानीय निकाय सञ्चालन ऐनले न्यायिक समितिलाई दिएको अधिकारलाई प्रयोग गर्दै त्यस क्षेत्राधिकारभित्र, हाम्रो क्षेत्राधिकारभित्र पर्ने जति मुद्दाहरूलाई सकेसम्म मेलमिलापबाट यसलाई टुङ्गो लगाउने हामीले जहिले पनि हाम्रो उद्देश्य त्यही हो। अब त्यो कानुनतः फौजदारी देवानी मुद्दासित सम्बन्धित मुद्दाहरू यहाँ जस्ता जस्ता आए पनि सकेसम्म मेलमिलाप हुने जस्ता मुद्दाहरूलाई हामीले मेलमिलाप गरेर पठाएका छौँ। अहिलेसम्म सम्भवतः त्यस्तो हामीले माथि फरवार्ड गरेको मुद्दा पनि खासै अहिलेसम्म आएको छैन। तर कहिलेकाहीँ त्यस्तो भयो भने हामीलाई क्षेत्राधिकारदेखि बाहिरको छ भने हामीले सम्बन्धित निकायमा हामीले आफ्नो मिसिल पठाउनु परे पनि त्यसको नक्कल समेत गरेर लैजान चाहेमा त्यो पठाइदिने र अब त्यो बाहेक अरू हामीले गरेका कुराहरू पनि उनको चित्त बुझेन भने सम्बन्धित निकायमा जानुहोस्, तपाईँले आफ्नो न्यायको निमित्त अगाडि बढ्न सक्नुहुन्छ भनेर त्यही किसिमको सल्लाह हामीले दिएका छौँ। तर यदि सकेसम्म हामीले यहीँ मेलमिलाप गर्न टुङ्गो लगाउने किसिमको प्रयास गरेका छौँ।
न्यायिक समितिको सक्रियताले गाउँमै विवाद समाधान हुने भएकोले अदालत धाउनुपर्ने बाध्यता घटेको स्थानीयवासीहरू बताउँछन्। न्यायिक समितिको तथ्याङ्क अनुसार अधिकांश उजुरीहरू आपसी समझदारी र मेलमिलापबाटै टुङ्गिने गरेका छन्, जसले गर्दा नागरिकलाई अदालत धाउनुपर्ने झन्झट र आर्थिक भार कम भएको छ। पाणिनि गाउँपालिकामा चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा 12वटा मुद्दामध्ये 11वटा मुद्दा फर्च्यौट भइसकेका छन् भने एउटा मुद्दा प्रक्रियामा रहेको छ।
हाम्रो यो न्यायिक समितिको जुन शाखा छ त्यसमा विशेष गरी सामान्य झैझगडाका विषयहरू, लेनदेनका विषयहरू, त्यसपछि कुले कलेसका विषयहरू, अनि त्यसपछि तपाईँको चाहिँ सधैँका विषयहरू, अनि सामान्य मनमुटाव हुने सस्नेका विषयहरू, मानवपातीका विषयहरूलाई लिएर यहाँ धेरै जसो मुद्दाहरू चाहिँ दर्ता हुने गरेका छन्। र त्यसलाई चाहिँ हामीले सही निरूपण हुन्छ भन्ने जनमानसमा एउटा छाप पनि परेको र कम खर्चिलो होइन, कम समयमा पनि यहाँ सही निरूपण हुन्छ भन्ने कुरा चाहिँ अब जनमानसमा त्यो छाप परेको छ। र यहाँदेखि लिएर जिल्ला अदालततिर जाँदाखेरि, त्यहाँदेखि माथि जाँदाखेरि जति खर्चिलो हुन्छ त्योभन्दा चाहिँ कम बचत एउटा घर आँगनमै हुने खालको एउटा चाहिँ जुन जनता अथवा चाहिँ सेवाग्राहीमा परेको प्रभावले यहाँ चाहिँ धेरै मुद्दा मामिलाहरू चाहिँ हाम्रोमा आउने गरेका छन्। र 79को निर्वाचनपछि म चाहिँ यहाँ न्यायिक समितिमा चाहिँ बसेको नाताले 79को निर्वाचनपछि यहाँ आउने मुद्दा मामिलाहरू पारदर्शी ढङ्गले र साँच्चीकै सामाजिक न्यायको हिसाबले निरूपण दिने चाहिँ निर्णय गरिएको छ। र अधिकांश चाहिँ सेवाग्राहीहरू सन्तुष्ट भएर जानुभएको छ। र बाहिर प्रतिक्रिया बुझ्दा पनि ओहो, पाणिनि गाउँपालिकाभित्र भएको न्यायिक समितिले साँच्चीकै चाहिँ न्याय सम्पादन गरेको छ, मेलमिलाप गराएको छ र पीडित र पीडक वर्गको बिचमा जुन चाहिँ दुइटैले विन विनको जुन चाहिँ स्थितिले चाहिँ निवारण गर्ने चाहिँ नीति लिएको छ, यसबाट चाहिँ प्रभावित भएको पनि बुझिएको छ। यसो बाहिर बुझ्दाखेरि सारमा भन्ने हो भने यो थलो भनेको एउटा गाउँघरमै स्थापित एउटा न्यायिक सम्पादन गर्ने थलो भएको हुनाले यहाँ धेरै जसो सेवाग्राहीहरू चाहिँ सन्तुष्ट भएको चाहिँ मैले महसुस गरेको छु।
पाणिनि गाउँपालिकाको न्यायिक समितिले स्थानीय विवाद समाधानमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। छिटो, सस्तो र सहज न्याय प्रदान गर्दै यसले स्थानीय शासन प्रणालीलाई अझ मजबुत बनाएको देखिन्छ। स्थानीय स्तरमै न्याय दिने यो संयन्त्रले नागरिकको पहुँचलाई सहज बनाएको छ, तर यसको प्रभावकारिता अझ बढाउन जनचेतना र स्रोत साधनको व्यवस्थापन पनि उत्तिकै आवश्यक देखिन्छ।
स्थानीय सरकारबाट प्रवाह हुने न्यायिक विषय सम्बन्धीको सेवा प्रवाहमा चाहिँ हाम्रो स्थानीय तहमा चाहिँ एउटा न्यायिक समिति रहने र त्यसको सदस्य सचिवको काम चाहिँ कर्मचारी वृत्तबाट हुने खालको व्यवस्था छ। त्यसमा हाल चाहिँ हाम्रो गाउँपालिकामा कानुन अधिकृतको अथवा कानुन सम्बन्धीको चाहिँ कर्मचारी को अभाव छ र अन्य कर्मचारीबाट त्यसको न्यायिक समितिको चाहिँ सचिवको सदस्य सचिवको काम भूमिका निर्वाह भएको छ।
यसमा खास गरेर दुई तरिकाबाट चाहिँ न्याय सम्पादन हुने गर्छ न्यायिक समितिबाट। एउटा मेलमिलापको माध्यमबाट चाहिँ न्याय सम्पादन हुने र अर्को निर्णय गरी निरूपण गर्ने खालका अधिकारहरू हामीलाई कानुनले तोकेको छ। हाम्रो पाणिनी गाउँपालिकामा धेरैजसो हामीसँग आएका उजुरीहरू मेलमिलापद्वारा निरूपण हुने खालका उजुरीहरू हामी समक्ष आएका छन् र आएका उजुरीहरूमध्ये धेरै नै समयमै फर्चेट भएको अवस्था छ। यसलाई अझ व्यवस्थित गर्नका लागि खास कानुन विषयसँग सम्बन्धित कर्मचारी त्यो समितिमा बसेर काम गर्ने खालको वातावरण सिर्जना हुने हो भने अझ यसलाई प्रभावकारी तरिकाले अगाडि बढाउन सकिन्थ्यो। त्यसैले हामीले यसलाई व्यवस्थित गर्नका लागि कानुन अधिकृतलाई नै त्यसमा खटाउने गरी अब यो कसरी जोड्न सकिन्छ भन्ने हिसाबले पनि हेरेका छौँ। अब हामीले सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्दा त्यो पदको व्यक्ति पनि पदपूर्ति हुने गरी व्यवस्थापन गर्ने विषयमा चाहिँ हामीले चाहिँ सोचिराखेका छौँ।
कानुनी सल्लाहकारको अभाव र क्षेत्राधिकार सम्बन्धी स्पष्ट बुझाइ नहुँदा कतिपय अवस्थामा समस्या देखिए तापनि पाणिनी गाउँपालिकाको न्यायिक समिति स्थानीय न्यायको पर्याय बन्दै गएको छ। मेलमिलापको माध्यमबाट समाजमा शान्ति र सद्भाव कायम राख्न यो समितिले खेलेको भूमिका सराहनीय देखिन्छ। निश्चय पनि कानुनी जनशक्तिको अभाव र क्षेत्राधिकारका केही स्पष्टताका बीच पनि पाणिनी गाउँपालिकाले मेलमिलापलाई पहिलो प्राथमिकता दिएर समाजमा शान्ति र सद्भाव कायम राख्न प्रशंसनीय काम गरेको देखिन्छ। अदालतको लामो र खर्चिलो प्रक्रियाभन्दा आफ्नै घर आँगनमा आफ्नै जनप्रतिनिधिबाट छिटो र छरितो न्याय पाउनु स्थानीय नागरिकका लागि ठूलो राहत हो। आगामी दिनमा यो समितिलाई अझ बढी साधन स्रोत सम्पन्न र कानुनी रूपमा सबल बनाउन सके स्थानीय न्याय सम्पादन अझ बढी निष्पक्ष र प्रभावकारी बन्ने निश्चित छ।
पाणिनि दर्पण हो पाणिनि दर्पण।
दर्शक महानुभावहरू, प्रदेशको भूमिमा बगाउने पसिना र उमेर ढल्किँदै जाँदा आफ्नै माटोमा हालेको लगानीले कसरी समृद्धि ल्याउन सक्छ भन्ने गतिलो उदाहरण बनेको छ पाणिनी गाउँपालिका वडा नम्बर 8। कृषि र पशुपालनको अपार सम्भावना बोकेको यस वडाका बासिन्दाहरू अहिले व्यावसायिक रूपमा आत्मनिर्भर बन्ने बाटोमा लागेका छन्। यहाँ केही भारतको रोजगारी छोडेर व्यावसायिक आलु र बाख्रा पालनमा जमेका छन्, केही 78 वर्षको उमेरमा पनि फलफुल खेती गरिरहेका छन् त केही संयोगले मौरी पालनतर्फ आकर्षित बनेका छन्। कृषकहरूको यो उत्साहमा स्थानीय सरकारले पनि सहयोग त गरिरहेको छ, तर समयमै अनुदान नपाउँदाको सकस, बजारको अभाव र वन्यजन्तुको आतङ्कले कृषकहरू अझै पिरलिरहेका छन्। यसै विषयमा तयार पारिएको विस्तृत भिडियो रिपोर्ट अबको क्रममा। परिश्रम र मेहनत हुने हो भने आफ्नै माटोमा सुन फलाउन सकिन्छ भन्ने उदाहरण बनेका छन् अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 8 का कृषकहरू। कृषि र पशुपालनका क्षेत्रमा अपार सम्भावना बोकेको यो वडा अचेल व्यावसायिकतातर्फ तीव्र गतिमा अघि बढेको छ। वैदेशिक रोजगारीको मोहलाई त्यागेर होस् या उमेर ढल्किँदै जाँदा पनि माटोको मायाले यहाँका कृषकहरूले बाख्रा पालन, आलु खेती, फलफुल खेती र मौरी पालनबाट आर्थिक समृद्धिको जग बसालेका छन्। हुन त कृषि र पशुपालन सजिलो भने छैन, तर निरन्तरको मेहनतले सफलता चुम्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् पाणिनी गाउँपालिका वडा नम्बर 8 का कृषक विमल अर्याल। विगत 7 वर्षदेखि व्यावसायिक बाख्रा पालनमा लागेका अर्यालको खोरमा अहिले स्थानीय र उन्नत जातका बाख्राहरू देख्न सकिन्छ। बाख्रा पालनबाटै राम्रो आम्दानी गरिरहेका उनी आफ्नो पेसाबाट पूर्ण रूपमा सन्तुष्ट छन्, तर कृषकहरूलाई राज्यले अझै प्रोत्साहन गर्न जरुरी रहेको उनको भनाइ छ।
बाख्रा चाहिँ मेरोमा अहिले लगभग 25-30 वटा बाख्रा छ। पहिला पनि मैले बाख्राहरू बिउको लागि पाठीहरू र बोकाहरू पनि बिक्री वितरण गर्दै आइरहेको छु। र मसँग भएको बाख्राको जातहरू चाहिँ अब जमुनापारी करस, बिटल, सिरोही को बाख्राहरू छ। र अब वार्षिक आम्दानी मेरो 5 देखि 6 लाख रुपियाँ हुन्छ। बाख्राबाट म सन्तुष्ट नै छु भन्दा हुन्छ। र हल्का व्यवसाय अब बाख्राको उसबाट तरकारी सरकारीहरू पनि म हल्का रूपमा गरिराखेको छु। स्थानीय सरकारबाट चाहिँ हामीहरूको अब खास उपलब्धिमूलक कामहरू चाहिँ भएको छ भनौँ कि छैन भनौँ, तर कृषकलाई कृषक छनौट गरेर राम्रोसँग व्यवस्थित रूपमा गरेका किसानहरूलाई चाहिँ प्रोत्साहनको रूपमा केही कार्यक्रमहरू दियो भने अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
कुनै समय रोजगारीका लागि भारतको गल्लीहरूमा पसिना बगाएका डुमलाल पौडेलको कथा झन प्रेरणादायी छ। प्रदेशको भूमिमा बगाउने पसिना स्वदेशमै बगाए सुन फल्छ भन्ने सोचका साथ उनी नेपाल विक्रम सम्वत 2065 सालबाट तरकारी खेती सुरु गरे। हाल विगत 7 वर्षदेखि उनले विशेष गरी आलु खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाएका छन् र सँगसँगै बाख्रा पालन पनि गरिरहेका छन्। तर स्थानीय सरकारको सहायता समयमै नपाउँदा उनमा केही गुनासो पनि छ।
जागिरको सिलसिलामा इन्डिया गएँ। इन्डिया गइसकेपछि 2-4 वर्ष बसेँ। 2-4 वर्ष बसिसकेपछि मलाई ज्यादै अर्काको जागिर गर्नलाई त्यति उचित लागेन र घर गएर केही गर्नुपर्छ भन्ने मनसायले म घर आएँ। आफ्नो देशमा, आफ्नो माटोमा, आफ्नो गाउँमा, आफ्नो उसमा आफै गर्न केही पर्छ भनेर मैले तरकारी खेती सुरु गरेँ। तरकारी खेती सुरु गरिसकेपछि त्यसपछि मैले 2-4 वर्ष 8-10 वर्ष गरेँ। त्यसपछि 5-6 वर्ष अगाडिदेखि मैले फेरि यसलाई चेन्ज गर्नुपर्छ भन्ने सोच बनाएँ। सोच बनाइसकेपछि मैले आलु र बाख्रा यसलाई अलि ग्राह्यता दिन थालेँ। मैले बाख्रा र आलुबाट अति सन्तुष्ट छु। राम्रै छ, बजार पाइन भन्न पर्दैन आलुलाई पनि बाख्रालाई पनि। अनि ओडाले दिनपर्ने यिनी सुविधा, अनुदानका सुविधाहरू छन्, बेलैमाथि दियोस्। केलाई दियोस् भन्दाखेरि बेला दिएर उ गरेको जिनिसले कहिले पनि काम लाग्दैन। किसानलाई बेलैमाथि बिउ पल पनि बेलैमाथि चाहियो, त्यसको बाँदर बनेलको संरक्षण गर्ने पनि बेलैमाथि चाहियो। कमसेकम चैतभित्र यो हुनुपर्छ भन्ने मेरो मान्यता हो।
पाणिनी 8मा परम्परागत खाद्यान्न बालीको विकल्पमा फलफुल खेतीतर्फ पनि कृषकहरूको आकर्षण बढेको छ। आर्थिक रूपान्तरणका लागि कृषिको विकल्प देख्दैनन् कृषक यज्ञप्रसाद पौडेल। उनले अहिले झन्डै 18 रोपनी जग्गामा व्यावसायिक आँप खेती सुरु गरेका छन्। उनको यो प्रयासलाई थप सहयोग गर्न वडा कार्यालयले 50% अनुदानमा आँपका बिरुवाहरू समेत प्रदान गरेको थियो। पौडेल यो खेतीलाई आफ्नो बुढेसकालको सहारा अर्थात् पेन्सनको रूपमा सम्झिन्छन्। नेपाल सरकारले कृषकलाई पहिलो दर्जामा राखेर हेर्ने उनको अपेक्षा छ। उनी यस व्यवसायले तत्कालै फाइदा नभए पनि कालान्तरमा राम्रो फल दिने विश्वास गर्छन्। फलफुल खेतीको दीर्घकालीन व्यवस्थापनका लागि प्राविधिक सहयोगको ठूलो अपेक्षा उनले गरेका छन्।
मैले यो देशको बारेमा धेरै गहिरिएर सोचेँ। यो देशमा सबभन्दा ठुलो कृषि नै हो। भोलिको दिनमा यो कृषि पेसा भनेको अब जसरी अहिले मैले गरेको छु, यो मेरो बुढेसकालको पेन्सन हुने आशा पनि मैले गरेको छु एउटा। र अहिलेको जुन यो नेपाल सरकारले अब नेपालमा कृषि पेसामा आबद्ध भएका कृषकहरूलाई पक्कै पनि पहिलो दर्जाबाट हेर्नेछ भन्ने मैले आफूले आकलन गरेको छु। 3 वर्ष करिब सुरु भइसक्यो मैले लगानी लगाएको। अहिलेसम्म मलाई उत्पादन भएको छैन, आम्दानी भएको छैन। अहिले म हर वर्ष लगानी लगाउनेमै लागि व्यस्त छु। तर मलाई आशा छ यो मैले लगाएको बिरुवाले, यो फलले मलाई आम्दानी दिनेछ र यो एउटा साँच्चैकै कृषि फर्म यहाँ गएर अनुभव गर्नुपर्छ भन्ने लायकको फर्म बनाउनको निम्ति मैले कोसिस पनि गरेको छु। यसलाई धेरै ठुलो, धेरै लार्ज स्केलमा लगेर यसलाई चाहिँ एउटा उद्यमीको रूपमा परिणत गर्ने हिसाबले म लागेको छु। र राज्यले पनि यो मैले अनुरोध के गर्न चाहन्छु भने मलाई कृषि पेसा गरेको छ भनेर मलाई बोलाएर दोसल्ला ओढाउनु मैले सान्दर्भिक मान्दैन। मलाई नगद पैसाले सम्मान गर्न पनि मैले सान्दर्भिक मान्दैन। मेरो बिरुवाले के मागेको छ त्यो अनुसारको प्राविधिकलाई यहाँ लिएर आएर यो बिरुवाले के मागेको छ, यसले खोजेको के हो, त्यो समस्याको समाधान गरिदिए पार कृषकहरूलाई अझै हौसला बन्ने थियो, कृषकहरूले अझै कृषिमा चाहिँ मेहनत गर्ने थिए भन्ने जस्तो मलाई लागेको छ।
कृषि कर्म गर्न उमेरले छेक्दैन भन्ने प्रमाण हुन् 78 वर्ष नागेका सुकुर मिया। पहिले बाख्रा पालन गर्दै आएका मियाले उमेर ढल्किँदै गएपछि धेरै दौडधुप गर्न नसक्ने भएपछि फलफुल खेती रोजे। अहिले उनले झन्डै 6 रोपनी क्षेत्रफलमा आँप, कागती र अकबरे खुर्सानीको व्यावसायिक खेती सुरु गरेका छन्। बाँदर र बँदेलको आतंकका कारण आजित भएका यस क्षेत्रका अन्य कृषकहरूका लागि पनि मिया प्रेरणाको स्रोत बनेका छन्। स्थानीय सरकारले तार जालीको व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने उनको अपेक्षा छ।
अघि चाहिँ 52वटा बाख्रा बनाउँदै चराउँदा चराउँदै हैरान परियो। बाख्रा चराउँदा चराउँदै केही सिप नलाएर सकिनँ र बाख्रा बेचेर अहिले व्यवसाय रूपतिर लागेको छु। 350 बुटा आँप लागियो, 15,000 जति खुर्सानी बेर्न लागियो, 150 जति कागतिया बेर्न लागियो छ। म व्यवसायतिर लागेको छु हजुर। मेरो यसमा तारबार गर्न पाए कस्तो हुँदो होला भनेर भन्दैछु। म बुढो मान्छे, 78 वर्ष सुकुर्मिया हुँ म। अघि पनि 40-52वटा जति बाख्रा चराएर अनुदान पाउँथेँ, 8-10 हजार दिन्थे चोत्रा बेसीबाट। त्यो छोडेपछि व्यवसाय रूपले फुलफाल, खुर्सानी, कागती, आँप यी सर्लक्क लाएर यी लाएर चाहिँ गर्दैछु हजुर। अझै खुर्सानी बेर्न अझै लाउने हो, धेरै तल खेतमा कागती पनि लाउने हो, अझै 600 बुटा कागती लाउने हो।
कृषि र पशुपालनमै व्यस्त रहने कल्पना पाण्डेको मौरी पालन कृषक बन्ने कथा भने निकै रोचक र संयोगपूर्ण छ। कुनै पूर्व तयारी र तालिम बिना नै उनको घरमा आएर बसेको एउटा मौरीको हुलबाट सुरु भएको यात्रा अहिले व्यावसायिक बन्दै गएको छ। उनको घरमा अहिले 11 घार मौरी छन्, तर प्राविधिक ज्ञानको अभावमा मौरी मर्ने समस्याले उनलाई पिरोलिरहेको छ।
हाम्रोमा अहिले 11 घार जति मौरी छ। यसबाट मैले व्यावसायिक तरिकाले अलि धेरै बनाउने सोच छ। अब हेरौँ सफल भइन्छ कि भइन्न। अहिलेसम्म हामीले मौरीबाट अब तालिम प्राप्त त मैले केही पनि पाएकी छैन। अब मौरी मर्यो अनि यो कार्तिक मङ्सिरमा मौरी ठिकै हुँदो रहेछ। त्यसपछि अहिले आएर मौरी बचाउन अलि साह्रै गाह्रो हुने रहेछ। यो चैत वैशाख जेठ असारसम्म एकदमै गाह्रो हुने रहेछ मौरी बचाउनु। अहिले हामीले चास्नी दिएर बचाइराखौँ। मौरी यति बेला एकदमै घट्ने रहेछ र खाना नपाए त्यो आफू आफूमा लडेर पनि मर्ने रहेछ यो मौरी। हाम्रोमा 4 घर जति मौरी सिद्धियो। यस सम्बन्धी हामीलाई ज्ञान नभएर हो कि खोइ अब पालिकाले हामीलाई यस सम्बन्धी तालिम दिने, कसरी के हो यो यसो गरिदिए पार हामीले सब अझै सफल भइन्थ्यो कि भन्ने आशा छ।
कृषकहरूको यो अथक मेहनत र उत्साहलाई पाणिनि गाउँपालिका र वडा कार्यालयले पनि नजिकबाट नियालिरहेको छ। मागका आधारमा अनुदानका कार्यक्रम, प्राविधिक सहयोग, बिउ वितरण र अनुगमनका कार्यहरू गर्दै आएको वडा कार्यालयले युवाहरूलाई विदेश जानबाट रोक्न र आर्थिक रूपान्तरण गर्न कृषिमा लगानी बढाएको दावी गर्दछ।
कि चाहिँ अन्नबालीहरू लगाएर चाहिँ भन्दा यी तरकारी बारी अनि चाहिँ गएर चाहिँ फलफुलका चाहिँ भन्दाखेरि बालीहरू लगाउने हो भने यो आत्मनिर्भर बन्न सक्छन् किसानहरू भन्ने जस्तो हामीलाई लागिरहेको छ। त्यसैले अन्यत्र क्षेत्रहरूमा पनि हामीले कागतीका बिरुवाहरू अनि चाहिँ गएर चाहिँ अन्य फलफुलका बिरुवाहरू चाहिँ बाँड्ने गरिरहेका छौँ र बाँड्दै आइरहेका छौँ। त्यसै गरी अहिले हामी कृषकहरूलाई जोड दिनुपर्छ भनेर हरेक क्षेत्रमा पशुपालन व्यवसायलाई पनि त्यसै गरी चाहिँ अनुदान दिने कामहरू अनि चाहिँ गएर अन्नबालीको लागि पनि हामी चाहिँ के भन्दाखेरि जस्तै अहिले धानको बिउ चाहिँ के भन्दाखेरि 312 305 हामी चाहिँ बाँडिरहेका छौँ, वितरण गरिरहेका छौँ। यसरी चाहिँ हामी किसानहरूलाई थोरै चाहिँ के भन्दाखेरि अग्रसर चाहिँ बनाउनुपर्छ र किसानहरूलाई यी चाहिँ बालीहरूमा अन्नबालीदेखि लिएर पशुपालन व्यवसाय अनि चाहिँ गएर फलफुलका चाहिँ बिरुवाहरू लगाउने, फलफुल चाहिँ के भन्दाखेरि उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने क्षेत्रमा चाहिँ के भन्दाखेरि किसानहरू लाग्नुपर्छ र आत्मनिर्भर बन्नुपर्छ, आफ्नो खुट्टामा उभिन सक्नुपर्छ भन्ने कुराहरूले र विदेश जाने चाहिँ के भन्दाखेरि जुन चाहिँ प्रथालाई चाहिँ रोक्ने चाहिँ के भन्दाखेरि एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ के भन्दाखेरि किसानहरू लागे भने अरूले पनि देखासिकी गरेर त्यसै अनुसार लाग्छन् भन्ने लाग्छ। त्यसैले हामी यसरी चाहिँ के भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ बढी चाहिँ के भन्दाखेरि जहाँ चाहिँ बिरुवाहरू फलफुलका बिरुवाहरू लगाइएको छ, खेती गरिएको छ, त्यस ठाउँमा हामी अनुगमनको रूपमा हिँड्ने गरेका छौँ।
बजारको अभाव, समयमै अनुदानको उपलब्धता नहुनु, वन्यजन्तुको आतंक र प्राविधिक तालिमको अभाव जस्ता केही चुनौतीहरू अवश्य छन्। तर यी चुनौतीहरूका बीच पनि पाणिनि गाउँपालिका वडा नम्बर 8 का कृषकहरूले देखाएको दृढता र मेहनत साँच्चीकै लोभलाग्दो र प्रेरणादायी छ। स्थानीय सरकारले कृषकका यी व्यावहारिक समस्यालाई समयमै सम्बोधन गर्न सके पाणिनि 8 चाँडै नै सिङ्गो जिल्लाकै नमुना कृषि हब बन्ने निश्चित छ।
हुन त गाउँका युवाहरू विदेशिने लहर चलिरहेका बेला पाणिनी गाउँपालिका वडा नम्बर 8 का कृषकहरूले गरेको यो कडा मेहनत र उद्यमशीलता पक्कै पनि उदाहरणीय छ। तर किसानहरूले उठाएका जायज मागहरू स्थानीय सरकारले समयमै अनुदान उपलब्ध गराउनुपर्ने, उत्पादित सामग्रीका लागि उचित बजारको व्यवस्थापन गर्नुपर्ने, बाँदर बँदेल जस्ता वन्यजन्तुबाट खेती जोगाउन तारजालीको प्रबन्ध गरिनुपर्ने र मौरी रोग नियन्त्रणका लागि प्राविधिक तालिम दिनुपर्ने कुरामा स्थानीय सरकारको ध्यान बेलैमा जान जरुरी देखिन्छ। कृषकको पसिनाले सही मूल्य र समयमै प्राविधिकको साथ पाउने हो भने पाणिनीको यो वडा सिङ्गो जिल्लाकै लागि कृषिको एउटा नमुना पाठशाला बन्न सक्छ।
पाणिनि दर्पण हो पाणिनि दर्पण।
दर्शक महानुभावहरू, पाणिनी गाउँपालिकाले गरेका गतिविधि, पाणिनी गाउँपालिकाको वडा नम्बर 8 मा कृषि क्रान्ति, सम्भावना, सफलता र कृषकका अपेक्षा सहितको विस्तृत भिडियो सामग्री प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले पाणिनी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रोमबहादुर पाण्डेसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्ता देखाउँदैछौँ। प्रस्तुत छ वडा अध्यक्ष पाण्डेसँग गरेको संक्षिप्त कुराकानी।
पाणिनि दर्पण हो पाणिनि दर्पण।
नमस्कार, कार्यक्रम पाणिनि दर्पण सिजन 2 को आजको यो अङ्कमा हामीले पाणिनी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रोमबहादुर पाण्डेसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजना समेटेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
व्यस्तता केमा छ अहिले?
व्यस्तता चाहिँ अब अहिले चाहिँ के भन्दाखेरि योजनाको चाहिँ के भन्दाखेरि भुक्तानीका चाहिँ के भन्दाखेरि चरणको चाहिँ के भन्दाखेरि अवस्था भयो। त्यसैले चाहिँ के भने अब कहाँ कहाँ कसरी चाहिँ काम भइराखेको छ, त्यसैले चाहिँ भन्दाखेरि अब त्यो जहाँनिर चाहिँ कामहरू हाम्रा योजनाहरू छन् त्यहाँनिर चाहिँ डुल्ने, त्यहाँ हेर्ने अनि चाहिँ अनुगमन गर्ने जस्ता चाहिँ कामहरूमा म व्यस्त चाहिँ भइराखेको छु।
यो सुरुमा तपाईँको अनुभवबाट सुरु गरौँ। हालसम्म यो कार्यकालको तपाईँहरू अब अन्तिम एक वर्षमा हुनुहुन्छ, यहाँसम्मको अवस्था चौथो वर्ष पार गरिसक्नु भएको छ।
हजुर।
हालसम्मको अनुभव चाहिँ कस्तो छ?
अब सुरुमा चाहिँ के भने अब थोरै चाहिँ के भन्दाखेरि समय हामीलाई सिक्न पनि लाग्यो। त्यसपछि हामीले चाहिँ के भने काम चाहिँ गति विकास निर्माणका कामहरू यसरी चाहिँ गर्नु पर्दो रहेछ र चाहिँ के भन्दाखेरि यहाँको चाहिँ जनजीवनलाई माथि उठाउनको निमित्त जुन चाहिँ हामीले एउटा आदर्शीलता खडा गर्ने जस्ता चाहिँ कामहरू गरेर चाहिँ गर्ने जानुपर्छ भन्ने कुराहरूले मैले चाहिँ के भने जस्तै यहाँको चाहिँ के भन्दाखेरि अनुभवमा सबै कुराहरू चाहिँ मैले चाहिँ विचार गर्दै जाँदा अनि केही कामहरू चाहिँ के भन्दाखेरि एउटा सृजनशीलताका चाहिँ कामहरू जुन चाहिँ के भन्दाखेरि सिप सिकाउने कुराहरू र चाहिँ गएर जुन विदेश जाने युवाहरूलाई पनि केही तालिमहरू सिकाएर अथवा चाहिँ केही काम सिकाएर पठाउनुपर्छ भन्ने जस्ता चाहिँ कामहरू मैले चाहिँ सोचेँ। अनि त्यसपछि मैले सुरुमै चाहिँ के भन्दाखेरि दोस्रो वर्षमा मैले एउटा चाहिँ ड्राइभिङ तालिम युवाहरूलाई, युवा युवतीहरूलाई ड्राइभिङ तालिम भनेर चाहिँ तालिम राखेँ। त्यसबाट चाहिँ के भन्दाखेरि थुप्रै चाहिँ के भन्दाखेरि युवाहरूले चाहिँ युवा युवतीले चाहिँ भाग लिए अनि केहीजनाले त लाइसेन्स निकालेर चाहिँ भन्दाखेरि काममा पनि अगाडि चाहिँ गरेका छन्। केही काम सिकेर चाहिँ विदेश गए पनि सिकेर जाउन् भन्ने उद्देश्यको साथ त्यो भएको हो। र यसैको चाहिँ यस सिलसिलामा अहिले छिमेकी चाहिँ वार्ड 7 नम्बर वार्डले पनि यो चाहिँ कार्यक्रमलाई अगाडि ल्याएको छ।
यो वडा अध्यक्षको जिम्मेवारी सम्हाल्दै गर्दा सुरु सुरुमा चाहिँ अप्ठ्यारा चुनौतीहरू पनि भयो होलान्, त्यसको अनुभव चाहिँ कस्तो छ?
हजुर भाइ, अब त्यो चाहिँ सुरु सुरुमा चाहिँ के भयो भने अब बाहिर ऊ चाहिँ भन्दाखेरि टोल टोलबाट योजनाहरू आउने कुराहरूमा भेला गराएर योजना ल्याउने कुराहरूमा अनि योजनाहरू चाहिँ मेरो योजना पर्नुपर्छ यान त्यान भनेर चाहिँ भन्दाखेरि भनेको कुराहरू पनि सुनिने अनि त्यो चाहिँ के भन्दा हाम्रा भन्ने कुराहरू नभएर हामीले भनेको आउनु हुनुपर्छ भन्ने यस्ता खालका कुराहरू एउटा चाहिँ भन्दाखेरि देखा परेका थिए र त्यसलाई चाहिँ बिस्तार बिस्तार हामीले चाहिँ भन्दाखेरि सामना गर्दै त्यसलाई चाहिँ वास्तवमा चाहिँ कुरो यो हो भन्ने कुराहरू बुझाउँदै लगेपछि अनि एउटा सामूहिक रूपमा चाहिँ योजनाहरू आउन थाले र त्यसलाई चाहिँ क्रमिक रूपले हामी अगाडि त्यसरी लग्यौँ।
मेरो यो नेतृत्वमा तपाईँ नेतृत्वमा आइसकेपछि प्रमुख सुधारहरू चाहिँ के के भयो जस्तो लाग्छ?
अब सुधारहरू त यहाँ धेरै भए। सुरुमै चाहिँ के भन्दाखेरि म बुटोल चाहिँ के भन्दाखेरि यो पहिलो वर्षमै त्यहाँ रूपन्देही चाहिँ अर्घाखाँची पाली सम्पर्क मञ्च समानले हामीलाई चाहिँ यो सम्मानको कार्यक्रम राखेका थिए। त्यसै बेला चाहिँ के भन्दाखेरि उहाँहरूले ल पहिलो चाहिँ के भन्दाखेरि तपाईँले वडा कार्यालय बनाउनुपर्छ, वडा कार्यालयको भवन भन्ने खालका कुराहरू युवाहरूबाट आएको थियो। अनि मैले वडा कार्यालयहरू चाहिँ बनाउनु सानो चाहिँ चिज हो, स्वास्थ्य बनाऊ पहिले भनेर म स्वास्थ्यको चाहिँ के भन्दाखेरि भवनको लागि चाहिँ जग्गा उपलब्ध गराएँ। त्यहाँबाट चाहिँ स्वास्थ्यको भवन बनाइयो। त्यो बनाइसकेपछि हामीले स्वास्थ्यमा त्यहाँ सारियो र चाहिँ के भन्दाखेरि वडा कार्यालयलाई यहाँ चाहिँ पुरानो स्वास्थ्यमा यहाँ लिएर आइयो। अहिले यसैबाट चाहिँ राम्रै चाहिँ सेवा प्रवाह चाहिँ के भन्दाखेरि चुस्तदुस्तसँग चाहिँ भइराखेको छ।
यो अन्य वडाको कुराकानी गर्दाखेरि अन्य वडाहरूमा के के वडाहरूमा अङ्ग्रेजी माध्यमको सिफारिस बनाउने क्रममा चाहिँ दुर्गाफाँट अथवा अन्य कुनै पसलमा गएर स्टेसनरीमा गएर त्यहाँनिरबाट लेखाएर ल्याउने र वडा कार्यालयमा आएर सिग्नेचर र छाप हान्ने मात्र काम हुँदै गएको अथवा भाषाको समस्याले गर्दा त्यस्तो भएको हामीले पायौँ। यो वडामा चाहिँ कस्तो छ?
यहाँ पनि त्यस्तै छ। केलाई भने अब यहाँ यो फर्मेट पनि त्यस्तो चाहिँ के भन्दाखेरि हाम्रो वडामा छैन। अनि त्यही दुराफाँट चाहिँ गएर सेवाग्राहीहरूले त्यो जुन चाहिँ उहाँहरूले चाहिँ बनाएर ल्याउनुहुन्छ, त्यो बनाइसकेपछि हामीले त्यसैलाई चाहिँ सिफारिस गर्ने अनि त्यसैलाई चाहिँ छाप लगाउने गरिदिएर चाहिँ काम अगाडि बढाइदिएको छ। यहाँ त्यो समस्या छ।
यो खास समस्या चाहिँ के हुँदो रहेछ त्यो सिफारिसको लागि?
इङ्ग्लिस चाहिँ के भन्दाखेरि त्यो चाहिँ यहाँ अलि हाम्रो कर्मचारीबाट त्यो अलि चाहिँ इङ्ग्लिसकै समस्या हो। त्यसैले उहीँबाट चाहिँ यहाँ हाम्रो सचिवबाट पनि उहीँ पालिकाबाट बनाएर ल्याउनुहोस्, यहाँ हामीसँग फर्मेट पनि छैन भन्ने खालको कुराहरू भएको हुनाले पालिका जाने गरेका छन्।
अङ्ग्रेजी माध्यमलाई मात्र हो, अरूलाई समस्या छैन?
अरूलाई समस्या छैन।
भनेको उताबाट ल्याउनुहुन्छ र सदर गर्ने काम चाहिँ यहाँबाट हुन्छ।
हजुर।
यो जनशक्तिको पनि जस्तो अन्य क्षेत्रका कर्मचारीहरूलाई चाहिँ प्रशासनतर्फ ल्याएर वडा सचिवको रूपमा कार्य गराउनु पर्ने अन्य वडाको अवस्था छ। सचिवको त्यस्तै जनशक्तिको अभाव चाहिँ गाउँपालिकाको देखिन्छ। यो वडामा चाहिँ कस्तो छ, फुलफिल छ?
होइन, हाम्रो समस्या चाहिँ के भने अब एउटा त्यही सचिव हुनुहुन्छ, अर्को चाहिँ हाम्रो प्राविधिक चाहिँ कृषि अथवा पशुको चाहिँ कृष्णजी हुनुहुन्छ र एउटा चाहिँ के भन्दाखेरि त्यही मानबहादुर हो। यहाँ अत्यन्तै चाहिँ के भने राजस्व बढी उठ्ने चाहिँ के भन्दा वार्ड पनि हो। विगतका चाहिँ के भन्दाखेरि उसलाई चाहिँ अनुभवलाई हेर्दै जाँदाखेरि हामीले सबभन्दा बढी रकम पनि उठाएका थियौँ र अहिले गएको चाहिँ आर्थिक वर्षमा भने अडगुरी पहिलोमा, हाम्रो दोस्रोमा थियो। तर चाहिँ के भने अब यहाँ सेवाग्राहीहरू बढी आइरहेको छन् अनि जनसङ्ख्या पनि अलि बढी भएको चाहिँ के भन्दाखेरि कारणले अलि हामीलाई एउटा चाहिँ हेल्प डेस्क राख्नुपर्छ भन्ने हिसाबले चाहिँ के भन्दाखेरि हामीले उ गरेको, पालिकाले चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ के भन्दाखेरि नस्वीकारेको अवस्था हो। त्यसैले चाहिँ गएर हाम्रो आफ्नो वार्डकै तर्फबाट हामीले राखेका छौँ। सरसफाइ गर्नुपर्छ हरेक कुराहरूले चाहिँ गर्दा र चाहिँ अत्यन्तै काम पनि चाहिँ भन्दाखेरि अनुभव चाहिँ छ चाहिँ अमृतासँग। मानबहादुर नभएको बेलामा सबै उनले सम्हाल्छिन्। त्यसो गर्दाखेरि हाम्रोमा एकजना चाहिँ अलिक कमै जो छ, जुन चाहिँ के भन्दाखेरि हाम्रो त्यो दरबन्दी छैन भनौँ न।
वडामा त्यो खालको दरबन्दी छैन, तर जनशक्ति चाहिँ आवश्यकता देखिन्छ, यो हालसम्म योजनाहरूको अवस्था चाहिँ कस्तो छ?
आवश्यक छ।
यो आर्थिक वर्षमा कति योजना छन् र कति कार्यान्वयनको चरणमा कस्तो छ?
अब हाम्रो योजनाहरू मैले चाहिँ के भन्दा अलिक थोरै जो चाहिँ अब चाहिँ के भन्दाखेरि मैले त सुरुबाटै भनेको सालको चाहिँ भन्दाखेरि आर्थिक वर्ष एउटा आर्थिक वर्षमा 15वटा योजना चाहिँ गरेर 15 पञ्च 75वटा योजना सम्पन्न गर्ने भने वडा सम्पन्न हुन्छ भनेर भनेको पनि, तर यो नमिल्दो रहेछ। त्यसैले गर्दाखेरि अहिले पनि हाम्रो विगतमा त धेरै धेरै हुन्थे, तर अहिले चाहिँ के भन्दाखेरि 29वटा योजना वडाका भए, पालिकाका चाहिँ 20वटा भए, गर्दाखेरि 49वटा योजना भए। अनि यो योजनाहरू धेरै त भुक्तानी भइसके। अब हाम्रा थोरै चाहिँ कार्यान्वयन पक्षमा भुक्तानीको चरणमा छन् र केही चाहिँ के भन्दाखेरि अब कोटेसनमा चाहिँ काम हुँदैछन्।
यो क्षेत्रगत हिसाबले लागौँ, पूर्वाधार क्षेत्रमा चाहिँ वडाको अवस्था कस्तो छ? जस्तो सडक, खानेपानी, विद्युत लगायतका पूर्वाधारहरूको अवस्था चाहिँ कस्तो छ?
अब यहाँको चाहिँ के भन्दाखेरि बाटाघाटाहरू भन्ने हो भने हाम्रो यो साइडमा हेर्नुपर्छ। यो चाहिँ के भन्दाखेरि घुम्टी पाल्पाको चाहिँ बाटो चाहिँ अब यो देखि बाहेकका चाहिँ हाम्रा साइडका बाटाहरू हेर्ने हो भने प्रत्येक चाहिँ के भन्दाखेरि हाम्रो घर परिवार उसलाई चाहिँ के भन्दा बस्तीलाई जोडिया छ। हामी त्यसरी चाहिँ जोडेका छौँ र अहिले चाहिँ त्यसको स्तर उन्नति गर्नलाई बिच बिचमा जहाँ जहाँ चाहिँ के भन्दाखेरि अलि अप्ठ्यारो छ, बर्खाको समयमा चिप्लिने अनि त्यहाँदेखि हुने ठाउँमा हामीले त्यसलाई चाहिँ ढलाइ गरेर पनि हामी टालाहरू हाल्दै हामी गइराखेका छौँ। त्यसलाई सम्पन्न गर्ने चरणमा गएका छौँ। बाटाको स्थिति यो छ। र यहाँको समस्या भनेको एउटा चाहिँ अत्यन्तै खानेपानीको समस्या हो। खानेपानीको सुरुदेखि यो यहाँ अत्यन्तै चाहिँ भन्दाखेरि यो साँच्चै भन्ने हो भने पाणिनीमै चाहिँ भन्दाखेरि पाणिनी हाट पानीको लागि, खानेपानीको लागि समस्याको रूपमा चाहिँ रहेको हो। र मैले सुरुमै चाहिँ के भन्दाखेरि मेरो लक्ष्य पनि चाहिँ के थियो भने एक घर एक धारा बनाउनु पर्छ। 5 वर्षभित्र हामीले सम्पन्न चाहिँ खानेपानी एक घर एक धारा बनाएर सम्पन्न गरेर छाड्नुपर्छ। जनतालाई चाहिँ भन्दाखेरि किसानहरूलाई त्यसबाट चाहिँ भन्दाखेरि हामीले लाभान्वित बनाउनुपर्छ र जनतालाई चाहिँ एउटा उनको चाहिँ चेहरा चाहिँ हँसाउनुपर्छ, खुसी पार्नुपर्छ भन्ने खालले मैले त्यो कुरा बेला बेलामा चाहिँ बोल्ने पनि गर्थेँ। र अब कसरी हटाउन सकिन्छ भन्ने हिसाबले लाग्यो। लागिसकेपछि अब धेरै चाहिँ योजनाहरू चाहिँ आउँदै जाँदाखेरि अब सम्बोधन चाहिँ नगर्दै अब जनताहरू चाहिँ आक्रोशित हुने, त्यसैले चाहिँ गर्दा खानेपानीलाई चाहिँ रकम ठुलो छुट्याउन नसकिने अनि थोरै थोरै रकमले गर्दाखेरि अब खानेपानीमा पनि जोडबल लगाउँदै जाँदा खानेपानी कार्यालयबाट हामीले 7 नम्बर पहिले चाहिँ साबिकको 7 नम्बर वडा, जसलाई चाहिँ हामीहरू फिरफिरी योजना भन्छ, त्यो योजना हामीले चाहिँ एक घर एक धारा बनाएर सम्पन्न गरियो। अनि हाम्रो चाहिँ राष्ट्रिय खानेपानी छ अर्को, राष्ट्रिय खानेपानीले 6 को चाहिँ भूभाग केही बस्तीहरूलाई छोडेर 6 को भूभागमा पनि हामी एक घर एक धारा बनाएका छौँ। र अहिले चाहिँ गएको चाहिँ भन्दाखेरि 82-83मा हामीले 10.5 लाख छुट्याएको थियौँ एक घर एक धारोलाई। यो घाटखोला भन्ने छ, बाखोला पनि भनिन्छ। यसबाट चाहिँ भन्दाखेरि हामीले अहिले 341वटा चाहिँ के भन्दाखेरि उसमा चाहिँ के भन्दा हामीले 600 मिटर चाहिँ कसो गऱ्यौँ भने हामीले जस्तै 10.5 लाख रुपियाँ चाहिँ पालिकाले चाहिँ ठेक्का गराइदियो सामान खरिदको लागि। अनि मिटर चाहिँ के भन्दाखेरि उपभोक्ताबाट चाहिँ गर्नुपर्छ, मिटरको चाहिँ यसबाट हुँदैन भनेपछि हामीले मिटरलाई पैसा उठायौँ 1400-1500 रुपियाँ, जसबाट 1425 चाहिँ के भन्दाखेरि मिटरलाई परेको छ। र हामीले त्यो 341वटा धारालाई हामी अहिले यो कति कुन कुन वार्डभन्दा साबिकको चाहिँ 6 को चाहिँ राष्ट्रिय खानेपानीले नभेटेको, अनि 7मा चाहिँ भन्दाखेरि त्यो फेरि चाहिँ खानेपानीले 14 घर कुरियालाई छोडेको थियो त्यसलाई, र बाँकी 8 को 5 को 4 को 3 को गरेर 341 घरलाई मिटर ठोकेर हामी सम्पन्न गऱ्यौँ। अब हाम्रो 1 र 2 साबिकका 1 र 2 बाँकी छन्। त्यो साबिकको 1 र 2 के भयो भने प्रदेशबाट 20 लाख चाहिँ परेको, 20 लाखमा 8 नम्बर साबिक 8लाई र पटौटी 4 धातीबाङ 6 तीनवटा वार्डलाई जोडेर 20 लाख चाहिँ रुपियाँ आएको खानेपानीलाई भनेर। त्यसमध्ये चाहिँ अब पटौटीले चाहिँ भवन चाहिँ के अरे यो टङ्की बनाउने कुराहरू भयो भन्ने कुरा सुनिन्थ्यो। दातीबाङले चाहिँ पनि अब थोरै चाहिँ भन्दाखेरि एक घर धारा जोड्ने अरू के के काम गर्ने भन्ने कुरो भयो। हाम्रो टोटल्ली 1-2 मा चाहिँ मिटर ठोक्ने भनेर हामीले मिटर 600 चाहिँ मिटर ल्याएको मध्ये 200 चाहिँ के भन्दाखेरि 56 मिटर तलतिरका छन्, 1 र 2 लाख त्यो राखिदिएका छौँ। अब यो चाहिँ के भन्दाखेरि हाम्रो अडगुरी चाहिँ के भन्दाखेरि गुनाको चाहिँ के भन्दाखेरि फर्मलाई चाहिँ परेको छ ठेक्कामा भन्ने कुरा सुनेका छौँ। अनि उहाँले चाहिँ सामान ल्याउनु भएको छ, अब उहाँले चाहिँ सुरु गर्नुहुन्छ। त्यो गरिसकेपछि हाम्रो खानेपानी सम्पन्न हुन्छ।
अनि यो विद्युतको तर्फ?
विद्युतको तर्फ कस्तो छ भनेदेखि हामीले अब
सुधार विस्तार गर्ने कुराहरू हुन् होइन। बाँकी त हाम्रो चाहिँ के भन्दाखेरि जस्तै 1 नम्बरका चाहिँ साबिकेका खोलातिरको बस्तीलाई चाहिँ गएको थिएन, हामीले त्यहाँ चाहिँ भन्दाखेरि पोलहरू लगेर जोड्यौँ र चाहिँ त्यहाँ सुधार विस्तार गऱ्यौँ। अनि बिच बिच चाहिँ ठाउँमा त्यस्तो रहेका थिए, त्यो पनि हामीले चाहिँ पहिलो वर्ष चाहिँ गरेका हौँ। र चाहिँ के भन्दाखेरि कतिपय ठाउँमा अझै चाहिँ सिफ्ट गर्नलाई थोरै थोरै चाहिँ के भन्दाखेरि भन्नाले दूरी अलि टाढा भएर बिचमा चाहिँ पोल गाडेका छौँ। हामीसँग चाहिँ के भन्दाखेरि तार नभएर अलि चाहिँ के भन्दा सिफ्ट गर्न चाहिँ नजिक अलिक थोरै चाहिँ नजिक गराइदिने, दूरी नजिक गराइदिनलाई हाम्रो कालतारबाट थोरैबाट चाहिँ मात्रै बत्ती बाल्नलाई सजिलो पार्नको निमित्त हाम्रो केही चाहिँ पोलहरू छन्। यो आउने चरणमा हामीले चाहिँ त्यसको लागि पनि रकम चाहिँ विनियोजन गरेर त्यो सम्पन्न गर्ने भनेर भनेका छौँ। विद्युत पनि हाम्रो चाहिँ लगभग सम्पन्नै छ।
शिक्षा क्षेत्रमा चाहिँ वडाको अवस्था कस्तो छ? सँगै तपाईँहरूले भर्खरै मात्र विद्यालय समायोजन विधेयक, यो विद्यालय समायोजनको कार्यविधि बनाउनु भयो र विद्यालय समायोजन पनि गर्नुभयो, त्यसले चाहिँ पालीलाई वडा नम्बर 8 लाई कस्तो प्रभाव पार्छ र यहाँको शिक्षाको अवस्था चाहिँ कस्तो छ?
हजुर। होइन, अब यो विद्यालय चाहिँ के भन्दाखेरि समायोजन र शिक्षक दरबन्दी चाहिँ मिलान गर्नुपर्छ भनेर म सुरुदेखि चाहिँ बोल्ने मान्छे हुँ। त्यसलाई भने अब यो आफूले पनि यसमा चाहिँ के भन्दाखेरि टिचिङको चाहिँ अवस्थामा चाहिँ केही अनुभव बटुलेको कारणले यो गर्नुपर्छ है।
दखल राखे
यसरी चाहिँ के भन्दाखेरि शिक्षकभन्दा विद्यार्थीभन्दा शिक्षक धेरै भएर यो चाहिँ अर्थ छैन। पाएक पर्ने ठाउँमा चाहिँ विद्यालय त समायोजन गरौँ अनि दरबन्दी चाहिँ भन्दाखेरि अब पनि जहाँ चाहिँ कमजोर कमी दरबन्दी छन् त्यहाँ चाहिँ पठाउँ, विद्यार्थी सङ्ख्या बढी भएको ठाउँ पठाउँ भनेर भन्ने मान्छे मै हुँ। त्यसैले चाहिँ के भने अब लामो सङ्घर्षपछि अहिले चाहिँ के भन्दाखेरि शिक्षा समितिले यो निर्णय चाहिँ गर्यो। त्यो निर्णयमा चाहिँ हाम्रो एउटा चाहिँ गएर भानु आबी म चाहिँ गएर त्यहाँदेखि विद्यार्थी हेर्दाखेरि त्यहाँ त एकदमै तिठ लाग्दो देखिने त्यस्तो थियो। त्यो चाहिँ भन्दाखेरि अब नजिक चाहिँ सानो चाहिँ भन्दाखेरि बालविकासमा चाहिँ भन्दाखेरि पढ्ने केटाकेटीहरू बच्चाहरूलाई यहीँ जो राख्ने, अरू त चाहिँ बल्लेघाट चाहिँ समायोजन गर्दा ठिक हुन्छ भन्ने लाग्थ्यो। त्यसपछि अब त्यहाँको चाहिँ अब 1-5 थियो, 1-3 झऱ्यो। अनि हाम्रो बल्लेघाट चाहिँ भन्दाखेरि अलि विद्यार्थी सङ्ख्या भएको हुनाले त्यहाँ चाहिँ एउटा दरबन्दी थपिया छ। बाबुराम प्राविबाट चाहिँ भन्दाखेरि एउटा दरबन्दी झिकिया छ। अनि कमला माविबाट एउटा दरबन्दी चाहिँ बढी भइराखेर झिकिया छ। कोटा माविमा एक दरबन्दी थपिया छ। हाम्रो कोटा एउटा थपियो, अर्बका एउटा थपियो, बल्लेघाट एउटा थपियो, अनि गएर तिनवटा चाहिँ लगभग 1 घन्टा झिकिया छ। यस्तो स्थिति चाहिँ शिक्षा क्षेत्रमा छ। अब हिजो चाहिँ प्रशस्त विद्यार्थी सङ्ख्या हुन्थ्यो के अरे हेर्नुहोस्, अहिले चाहिँ के हो भने यो परिवार सङ्ख्या पनि अत्यन्तै घट्ने कि। अहिले चाहिँ के भन्दा पहिले चाहिँ 5 जना 6 जना पनि चाहिँ बच्चाहरू परिवारमा हुन्थे।
एउटै परिवारमा आउने।
अहिले चाहिँ एउटा बच्चा चाहिँ भयो भने रोकिहाल्ने, बढीमा चाहिँ म्याक्सिमम् चाहिँ दुईवटा भन्दा त्यहाँदेखि देखिन्न कि हेर्नु गाउँमा यसो हेर्दा गर्दाखेरि अब त्यही भएका पनि अब लगेर सत्य चाहिँ बुटोलतिर लाने, अब सहरी क्षेत्रमा लगेर पढाउने यान त्यान गरेपछि गाउँमा चाहिँ विद्यार्थी सङ्ख्या अत्यन्तै घट्यो। स्थिति यो छ। त्यसैले गर्दाखेरि अब यो कहिलेसम्म चाहिँ यो यसरी जाने हो, यो चाहिँ यस्तै हिसाबले त केही वर्षपछि त गाउँमा त बस्ती चाहिँ कमै हुने हो कि पातलिएर जाने हो कि भन्ने पनि लाग्ने। तर चाहिँ यस्तो चाहिँ भन्दाखेरि तराई क्षेत्रतिर बुझ्दाखेरि फेरि के भन्न थाल्यो जस्तो बुझिन्छ भने अब हेर्नुहोस्, अब यहाँका मान्छे गाउँतिर जान्छन्। अब यहाँ चाहिँ के भन्दाखेरि अब त्यो यहाँ बसेर के न त घर ऊ चाहिँ घरहरू एउटा घर टक्लक्क बनाएछन्। अब त्यो चाहिँ के भन्दाखेरि अब त्यसको लागि कुनै चाहिँ व्यवसाय छैन, केही छैन, अब त्यो व्यापार हुन्न, केही हुन्न। अब चाहिँ गएर त्यो विदेशमा चाहिँ बस्दासम्म चाहिँ अलिअलि ल्याएको पैसाले कति दिन चल्ने, अब विदेशमा पनि सधैँभरि बस्नु मिल्ने कि नमिल्ने। गाउँघरमा त जग्गा जमिन छ, प्रशस्त कृषि चाहिँ कामहरू गरेर पनि गुजारा चलाउन सकिन्छ। अब त मान्छे त गाउँ फर्किन्छ पनि भन्ने मैले सुन्थेँ। त्यो भने त बहुत राम्रो कुरा ल्याउनु हो भने हावापानी राम्रो छ, शिक्षाको क्षेत्रमा शिक्षा छ, स्वास्थ्य क्षेत्रमा चाहिँ अलिक जुन हाम्रो 15 शैय्याको हस्पिटल चल्दैछ, वो चाहिँ गएर गाउँ गाउँमा चाहिँ स्वास्थ्य चौकीहरू छन्, विद्यालयहरू छन्, बाटाघाटा बनाएका छन्, खानेपानी चाहिँ एक घर एक धार बनाएको छ भने त सम्पन्न छ नि त गाउँ। अब त गाउँमा फर्कनु त राम्रो कुरो हो भनेर पनि भने मैले। यस्तो छ स्थिति।
स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवालाई जनताको पहुँच सुधारको लागि चाहिँ के के पहल भएका छन् र अहिले फेरि नयाँ भवनबाट स्वास्थ्य सेवा विगत केही समयदेखि स्वास्थ्य सेवा पहुँच पनि भइराखेको छ, कस्तो प्रभाव छ र स्वास्थ्य सेवाको अवस्था चाहिँ कस्तो छ?
अब स्वास्थ्य क्षेत्रमा हामीले पनि चाहिँ के भन्दाखेरि यो स्वास्थ्यलाई चाहिँ अलिकति चाहिँ माथि उठाउनुपर्छ। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता विषयहरू मैले चाहिँ यो पूर्वाधार चाहिँ के भन्दाखेरि यो बाटाघाटा बनाउनुभन्दा पनि बाटो त चाहिँ भन्दाखेरि अलिकति बाटो हिँडेर पनि चाहिँ भन्दाखेरि अर्को बाटो मेन बाटो भेटिन्छ भने यो घरैपछि बाटो चाहिँ जोड्नु पर्ने आवश्यक छैन। शिक्षा, स्वास्थ्य, खानेपानीलाई हेर्नुपर्छ है साथीहरू भन्दै। अनि स्वास्थ्यमा हामीले त्यसैले स्वास्थ्यमा चाहिँ केही न केही ल्याउनुपर्छ, सुधार ल्याउनुपर्छ भनेर समस्या के छ भनेर हामीले यहाँको चाहिँ स्वास्थ्य चौकीको इन्चार्जलाई चाहिँ भन्दाखेरि सोध्यौँ भने चाहिँ उहाँले अहिले चाहिँ यसलाई छुट्याइदिनुहोस् सर, यसलाई चाहिँ बजेट चाहिँ गरिदिनु होला भन्नुहुन्थ्यो। हामी त्यसै अनुसार कहिले चाहिँ महिला स्वयंसेविकालाई चाहिँ प्रोत्साहनका कार्यक्रम ल्याइयो, अनि कहिले चाहिँ सुत्केरी महिलाहरूलाई, गर्भवती महिलाहरूलाई चाहिँ पोषणयुक्त चाहिँ को चाहिँ व्यवस्था गऱ्यौँ। अनि चाहिँ कतिपय चाहिँ के भन्दाखेरि स्वास्थ्यमा चाहिँ चाहिने सामग्रीहरू खरिदको लागि पनि हामी चाहिँ गऱ्यौँ, झोलहरू वितरण गर्ने कामहरू गऱ्यौँ। त्यस्तो छ। र अहिले हाम्रो चाहिँ यो यहाँको चाहिँ भन्दाखेरि इन्चार्ज हाम्रो चाहिँ यो बर्थिङ चाहिँ सेन्टर चाहिँ भएको हुनाले पनि यहाँ बर्थ चाहिँ डेलिभरीका कामहरू बहुत राम्रो चाहिँ अनुभवी महिलाहरू हुनुहुन्छ। हेर्नुहोस्, स्वयं के अरे यो अनमी उहाँहरूबाट बहुत राम्रो चाहिँ भएको छ। अनि चाहिँ अलि चाहिँ खतरा चाहिँ देख्नुभयो भने रिफर गर्नुभएको छ। यसरी चाहिँ भन्दाखेरि यहाँ समस्या त्यो देखिया होइन। र हाम्रो इन्चार्ज भएर चाहिँ तिलक कार्की भनेको अत्यन्तै सिपालु, हेर्नुहोस्, अनुभव बढी। आजसम्म चाहिँ भन्दाखेरि स्वास्थ्य क्षेत्रमा यतिको चाहिँ भन्दाखेरि यो वार्डमा चाहिँ भन्दाखेरि यतिको चाहिँ आएका थिएनन् भन्ने यहाँ गाउँमा सुनिन्छ। उहाँले चाहिँ भन्दाखेरि अनुभव अत्यन्तै अनुभव बटुल्नु भएको रहेछ। थप चाहिँ भन्दाखेरि अहिले मिसन हस्पिटलमा गएर पनि उहाँले चाहिँ केही महिना चाहिँ भन्दाखेरि तालिम लिएर आउनुभयो। त्यसले गर्दाखेरि बिमार चिन्ने अत्यन्तै कि हेर्नुहोस्। त्यसले गर्दाखेरि यो औषधि गर्नुहोस् भनेपछि एकजनाले त ताराप्रसाद भन्ने श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ बुटोल हुँदै कहीँ गएर चाहिँ औषधि सन्चो नभएको त्यहाँ गएपछि त मलाई त चाहिँ के 2-3 खुराक खाएपछि धेरै दिन भएको होइन, खाएपछि त म त कस्तो भएँ कस्तो भएँ, अहिले त आनन्द छ भन्नुहुन्थ्यो। अत्यन्तै अनुभव विश्वास लाग्छ उहाँको।
अनि यो फेरि सँगै कृषि क्षेत्रमा पनि पाणिनी गाउँपालिका वडा नम्बर 8 सम्भावनाको क्षेत्र हो।
हजुर।
अघि तपाईँले भन्नुभयो खानेपानीको समस्या हुँदै गर्दा सिँचाइको समस्या पनि होला फेरि।
हजुर।
सँगै यस क्षेत्रका कृषि क्षेत्रका समस्यालाई समाधानका लागि के के गरेको छ वडाले र यहाँको कृषिलाई प्रवर्धन गर्न चाहिँ के के पहल गरिराखेको छ?
हजुर। अब यो चाहिँ के भने हाम्रो भनाइ पनि छ कि भन्दाखेरि चाहिँ पालीका बारी, बलेवाङका चाहिँ हाँडी, गुल्मीका टारी भन्ने पनि छ। यहाँका बारी अत्यन्तै चाहिँ राम्रा छन्, हेर्नुहोस्, खेतीयोग्य जमिन हो, प्रशस्त चाहिँ फराकिला चाहिँ भन्दाखेरि बारीहरू छन्। यहाँ के मात्रै हो भने समस्या चाहिँ यहाँका चाहिँ किसानहरू कृषिबाटै आत्मनिर्भर भएर बस्न सक्ने स्थिति पनि हुन्थ्यो। कतिपय ठाउँलाई हामीले चाहिँ भन्दाखेरि यो जस्तै चाहिँ हाम्रो बलेचौरलाई तरकारी चाहिँ फोकट क्षेत्रको रूपमा, अनि जस्तै चाहिँ यतापट्टि चाहिँ 8 नम्बरको चाहिँ भन्दाखेरि सुन्तलाको चाहिँ फोकट क्षेत्रको रूपमा, अनि फलफुलको लागि चाहिँ पनि हामी त्यसै हिसाबले चाहिँ यो पाखोमा जुन उत्तर पाखो हो यो फलफुलको लागि अत्यन्तै उपयुक्त क्षेत्र हो। त्यसैले चाहिँ त्यसको निमित्त हामीले पहल पनि चाहिँ गरेको हो र चाहिँ बिरुवा पनि वितरण गर्ने कामहरू पनि गऱ्यौँ। अनि किसानहरूलाई चाहिँ प्रोत्साहनका कार्यक्रम दियो, सिँचाइका चाहिँ टङ्कीहरू सुरुमै वितरण गरेर उनलाई चाहिँ राहत दिने कामहरू पनि गऱ्यौँ। अनि चाहिँ गएर अहिले चाहिँ अब यो पानी अलि चाहिँ भइसकेपछि अहिले चाहिँ तरकारीहरूको यताउति चाहिँ सिँचाइहरू पनि चाहिँ भन्दाखेरि गर्ने कामहरू भएछन्। ती टङ्कीहरू दिएको ती टङ्कीमा भरिभराउ पानीहरू राखेर सिँचाइ गर्ने कामहरू पनि गरेका छन्। यहाँ समस्या भनेको एउटै चाहिँ भन्दाखेरि वन्यजन्तुबाटै यो भयो, अब बाँदर र बँदेलबाट।
बाँदर बँदेलको समस्या।
त्यसो गर्दाखेरि अलिकति समस्या एउटा यहाँ किसानहरूलाई चुनौतीकै रूपमा चाहिँ बाँदर बँदेलकै आएको छ। यसलाई कसरी समस्या समाधान गर्ने यो चाहिँ भन्दाखेरि मैले के यहाँ पोहोर साल पनि मैले नयाँ नयाँ चाहिँ कार्यक्रमहरू बाँदर बँदेलबाट अथवा किसानहरूलाई राहत दिनलाई ल्याउँथेँ। अब यो चाहिँ के भने सायद चाहिँ पाणिनीमा हेरालु राख्ने मैले चाहिँ पहिले राखेँ कि जस्तो लाग्छ। हेरालु राखेर पनि चाहिँ भन्दाखेरि केही त जोग्यो हेरालु राखेर, तर समस्या कस्तो पनि देखिने भने अलिकति डर पनि लाग्यो मलाई।
अब यताबाट चाहिँ बाँदर लगार्दै जान्छन्, अब उतातिर चाहिँ भन्दाखेरि हेरालु नभएतिर अनि चाहिँ उयो पैसा खाएर त्यहाँ गरेर यता बाँदर लगाइदिने भनेर कराएको पनि सुने नि। त्यसरी चाहिँ धेरै त जोगाइयो गत 82 83 के अरे 81 82 को कार्यक्रम हो।
81 82
अहिले के गर्ने भन्ने छ हेर्नुहोस्। अब माथिबाट बजेट चाहिँ भन्दाखेरि ऊ हुँदाखेरि भाषण हुँदा निश्चय चाहिँ भन्दाखेरि यो बाँदर बँदेललाई केही न केही चाहिँ भन्दाखेरि कार्यक्रम आउने होला भनेर चाहिँ भनेको हो। खै अब त्यो त्यस्तो चाहिँ भन्दाखेरि देखिएन। अब हाम्रो चाहिँ के भन्दाखेरि यहाँ एउटा कार्यक्रम थियो, के कार्यक्रम थियो भने यही ऊ यो चाहिँ के भन्दाखेरि हाम्रो योजनाहरू चाहिँ के भन्दाखेरि समता गर्ने भेला थियो। त्यो बेलामा के आयो भने अब यो बाँदर बँदेलकै कुराहरू आयो। मैले भने बाँदर बँदेल सुरुमा चाहिँ के भन्दाखेरि हामीले बन्दुक चाहिँ प्लास्टिकको बन्दुक दियो, त्यसले पनि काम लागेन। दोस्रो वर्ष चाहिँ जाली बाँडियो, वितरण गरियो, त्यसले पनि काम दिएन।
तारजाली
अनि चाहिँ गएर पालिकाले चाहिँ भन्दाखेरि दिल्लीतिरबाट कताबाट एउटा चाहिँ सेन्ट चाहिँ ल्याएर चाहिँ छरेर चाहिँ भन्दाखेरि बाघको जस्तो गन्ध पाएर भाग्छ भनेर चाहिँ उ गर्नु पालिकाले गर्यो, त्यसबाट पनि काम भएन। अनि हेरालु राखियो, त्यसबाट पनि काम भएन। अब उपाय के हो त? अब यही एउटा उपाय मैले यो देखेको छु, हेर्नुहोस् तपाईँहरूले जाने अब यही गर्नुपर्छ। बाँदर कसरी छोप्न सकिन्छ, बाँदर छोप्ने मान्छे ल्याउने। अब यहाँ चाहिँ भन्दाखेरि हाम्रो यो 8 नम्बरमा दुल्नी बाँदर भनेको 200-250 म्याक्सिमम् 200-250 होलान्। अब यहाँ 990 कुरिया छ। अब सबै कोही कतिपय त खाली घर छन्, भए पनि अब चाहिँ मानौँ बाँदर एक कुन्टा राख्न सक्ने चाहिँ घर कुरियाहरू छन् मान्छे भएको। त्यसै चाहिँ अब छोप्ने र एक कुन्टा चाहिँ घरमा पाल्न दिने, त्यहाँबाट तिनी बाँदरलाई चाहिँ के भन्दाखेरि स्याहार सम्हार गरे पनि गर्छन्, अब चाहिँ खानु नदिएर त्यत्तिकै मारे पनि मार्छन्, जे गरे पनि गर्छन्। अब बाँदरभरि चाहिँ के भन्दाखेरि घर घरमा छन्, वनमा चाहिँ बाँदर नभए चाहिँ जग्गा जमिनमा हाम्रो खेती चाहिँ केही खानेकुरो हुन्न। अनि चाहिँ के भन्दाखेरि बाँदरभरि चाहिँ कहाँ छन् त भन्दा घर घर छन्। यही गर्नुपर्छ हेर्नुहोस् भनेर भनेको हाँसो पनि भयो। अनि चाहिँ गएर कोही कोही ठाउँमा वडा अध्यक्षले त चाहिँ भन्दाखेरि बाँदर पाल्ने पो बन्नु हो भनेर चाहिँ त्यो कुराहरू पनि आएछन्। अहिले पनि चाहिँ के भन्दा जस्तै हाम्रो तातिमाङबाट चाहिँ भन्दाखेरि इन्द्रबिनजी आउनुभएको थियो, उहाँले चाहिँ के भन्दा हाम्रो यो
आवधिक
दोस्रो वर्ष चाहिँ के भन्दाखेरि पञ्चवर्षीय योजनाको जुन चाहिँ के भन्दाखेरि आवधिक योजनाको लागि आउनुभएको थियो। उहाँले पनि अब चाहिँ के भन्दाखेरि एउटा जाली चाहिँ के भन्दाखेरि बुनेर एउटा चाहिँ खोर जस्तो बनाएर राखेपछि त्यसमा चाहिँ बाँदर आउँछ, अनि त्यसरी चाहिँ घर घर पालेकोहरू त्यसमा नियन्त्रण होला भन्ने खालको कुरा ल्याउनु भएको थियो। लगभग उस्तै उस्तै
घर घर पाल्ने, वंशवृद्धि गर्न नदिने।
लगभग उस्तै उस्तै कुरो ल्याउनु भयो भनेर लाग्यो मलाई। भने अब एउटा समस्या भनेको यहाँ त्यही छ हेर्नुहोस्। अब किसानहरूले यहाँ गर्ने थिए, गरेको पनि छन्, अत्यन्तै लाग्छन् पनि, तर पनि के भन्दा अब जोखिम भनेको बाँदरबाट छ अनि बँदेलबाट छ। माथिल्लो बेल्टमा चाहिँ भन्दाखेरि बँदेलले भ्याउँछ, यो बिचको चाहिँ क्षेत्र भनेको पुरै बाँदरको चाहिँ ऊ चाहिँ अत्यन्तै चाहिँ भन्दाखेरि मुख पर्यो। त्यसैले गर्दाखेरि अब के गर्ने हो भन्ने छ। त्यसैले किसानहरूलाई अब राहत दिने कुराहरू, किसानहरूलाई चाहिँ के भन्दाखेरि अब प्रोत्साहन गर्ने कुराहरूमा अब के गर्ने हो भनेर अहिले चाहिँ के भन्दाखेरि यो 83-84को चाहिँ बजेटमा अब चाहिँ के गर्ने हो त भन्दै म चाहिँ त्यो सोचिराखेको छु। अब सबैसँग सल्लाह गरेर बेला गरेर ल किसानहरू भन्नुहोस् अब के गर्ने हो। अब चाहिँ भन्दा ठिक छ चाहिँ अब नोक्सान भयो भने नोक्सानलाई चाहिँ भन्दाखेरि सबैको चाहिँ अनुगमन गरेर कसको के कति नोक्सान भयो त्यसलाई राहतको रूपमा चाहिँ दिने हो भने पनि त्यसै अनुसार तपाईँहरूकै बजेट हो छुट्याउँ। होइन अझै पनि चाहिँ के भन्दाखेरि हेराल राखेर चाहिँ भन्दाखेरि धेरैको हेराल राख्नुपर्छ अझै पनि भन्ने खालको कुराहरू राख्छन्। त्यसैले त्यही अझै पनि त्यसैलाई चाहिँ भन्दाखेरि निरन्तरता दिने हो भने ठिकै छ ल तपाईँहरूले भन्नुहोस् भनेर अब त्यही किसानहरूको बिच भेला गराएर कुरो लैजाने विचार गरेको छु। यही छ स्थिति अब खेतीपातीको।
अब यो पशुपालनतर्फ पनि बाख्रा पालनका लागि यो ठाउँ उपयुक्त मानिन्छ र पालन पनि गर्दै आउनु भएको छ।
हजुर।
सँगै मौरी पालनका लागि पनि त्यत्तिकै उपयुक्त ठाउँ हो। यसतर्फ चाहिँ वडाले के के गरिरहेछ?
अब गत हाम्रो चाहिँ के भन्दाखेरि 81 82 82 83मा हो कि होइन, 81 82 81 82मा हामीले घार मौरीका घार वितरण गर्ने भनेर गोला सहितकै चाहिँ घारहरू पनि हामीले चाहिँ 50% अनुदानमा हामी दियौँ।
81 82
अहिले सबैका घरमा लगभग चाहिँ मौरीहरू छन्। कता कति एक दुई घरमा भाग्यो हेर्नुहोस् त भनेर चाहिँ भन्ने कुराहरू थियो, नभए मौरी त्यही हिसाबले राखेका छन्। र अब अरू अहिले चाहिँ के भन्दाखेरि केही किसानहरूले पालिकाबाट पनि चाहिँ के भन्दाखेरि मौरीहरू यो पालिकाले छुट्याइदिएको बजेटबाट मौरीका घारहरू ल्याएर पनि चाहिँ भन्दाखेरि वितरण गर्ने काम गर्नुभयो समूह मार्फत। मौरीको चाहिँ के भन्दाखेरि पनि यहाँ राम्रो चाहिँ के भन्दाखेरि हुन्छ, किनभने यहाँ चिउरी छ यो दक्षिण पाखोमा, त्यो चिउरीको चाहिँ र प्रशस्त चाहिँ भन्दाखेरि तोरी हुने भएको हुनाले तोरीको फुलले गर्दाखेरि मौरीहरूको पनि यहाँ चाहिँ विकास गर्न सकिन्छ। अर्को पशुपालनको चाहिँ कुरा क्षेत्रमा अब बाख्रा पालनहरू राम्रो राम्रो चाहिँ भन्दाखेरि गर्नुभएको छ किसानहरूले। अब त्यसै गरेर चाहिँ के भन्दाखेरि जस्तै चाहिँ मानौँ हाम्रा अब 13-14वटा चाहिँ के भन्दाखेरि कृषि तथा पशुपालन एउटा समूहहरू छन् भनौँ न। ती समूहहरूमा अब पशुपाल्ने चाहिँ कामहरूमा बाख्रा पालनमा चाहिँ नामुद अब हाम्रो चाहिँ विमल अर्याल हुनुहुन्छ टोलामा। अब त्यसै गरेर चाहिँ भन्दाखेरि यता तलतिर चाहिँ पनि हुन्छ। अनि चाहिँ गएर यो अर्को चाहिँ दिपक भन्ने चाहिँ भन्दाखेरि ग्याउले पनि पाल्नु भएको छ। ठाउँ ठाउँमा चाहिँ बाख्राहरू पालेर राम्रो चाहिँ भन्दाखेरि आफ्नो चाहिँ दैनिक खर्चहरू व्यवसाय चलाएको पनि हुनुहुन्छ। र अर्को कुरो चाहिँ अब गाईहरू अब पाल्ने कामहरू अब चाहिँ पशु दुधको निमित्त पाल्ने कामहरू अलि तलतिर चाहिँ भन्दाखेरि लोकबहादुर छेत्री जस्तो एक दुईजना चाहिँ किसानहरूले गर्नुभएको छ र त्यो दुरोफाँट लगाएर चाहिँ दुध बेच्ने काम गर्नुहुन्छ। आन्तरिक रूपमा यहाँ चाहिँ भन्दाखेरि हाम्रो बिचमा चाहिँ भन्दाखेरि दुध नभएकोमा भैँस अथवा गाईबस्तु नपालेका हाम्रो यतातिर चाहिँ भन्दाखेरि अडगुरी 7 नम्बर वार्डको चाहिँ यतातिर चाहिँ पाखोमा बस्ने चाहिँ एकजना हुनुहुन्छ। उहाँले भैँसी र गाई पाल्नुभएको छ। उहाँले चाहिँ म उसमा मोटरसाइकलमा ल्याएर सबैलाई बिहानमा एक चरण चाहिँ दुधहरू वितरण गर्नुहुन्छ, पोका पोका बनाएर ल्याउनुहुन्छ। नभए केही चाहिँ के भन्दाखेरि अब एउटा एउटा भैँसी पाल्ने त अब लगभग चाहिँ भन्दाखेरि धेरै हुनुहुन्छ।
धेरै नै हुन्छ,
अब हाम्रो बुढाबुढी मात्रै छौँ र पनि मैले पनि एउटा लोइनो भैँसी पालेकै छु। छ, यस्तै छ।
यसलाई प्रवर्धनका लागि वडाले चाहिँ गर्ने अवस्था कस्तो छ, के के छ?
अब यसको चाहिँ प्रवर्धनको लागि यसलाई चाहिँ भन्दाखेरि व्यवस्थित गर्नलाई त अब यो चाहिँ गएर केही चाहिँ के भन्दाखेरि रकमहरू छुट्याएर अब किसानहरूलाई चाहिँ भन्दाखेरि ल बाख्रा पाल्नुहोस् अनि भैँसी पाल्नुहोस् अनि कुखुरा पाल्नुहोस् भनेर पनि दिनुपर्छ। मैले चाहिँ यसभन्दा अगाडि पनि धेरै चाहिँ भन्दाखेरि प्रोत्साहनका कार्यक्रम ल्याएर किसानहरूलाई ऊ चाहिँ के भन्दाखेरि दुईवटा लोइना भैँसी पाल्नेलाई यति प्रोत्साहन गर्ने, पुरस्कार गर्ने अनुदानका कार्यक्रम ल्याएको थिएँ।
अनुदानका कार्यक्रम, अनुदान
अनि यति बाख्रा चाहिँ माउ बाख्रा 10वटा माउ बाख्रा पाल्नेलाई दिने, अनि चाहिँ 10,000 चाहिँ भन्दाखेरि ऊ चाहिँ ब्रोइलर पाल्नेलाई दिने भनेर यस्तै यस्तै चाहिँ कार्यक्रम ल्याएको थिएँ। अनि त्यो कार्यक्रमबाट पनि हामीले चाहिँ नगदै चाहिँ भन्दाखेरि किसानहरूलाई चाहिँ
सम्मान स्वरूप।
सम्मान स्वरूप चाहिँ भन्दाखेरि दिएका हौँ। र त्यसरी चाहिँ भन्दाखेरि उनीहरूलाई प्रोत्साहन दिनुपर्छ। प्रोत्साहित गर्दै अब केही चाहिँ के भन्दाखेरि अब ऊ चाहिँ के भन्दाखेरि बाख्रा अब त्यो हामीले चाहिँ भन्दाखेरि भैँसीहरू अब चाहिँ गाईहरू किनेर चाहिँ वडाले चाहिँ गर्न सक्ने, दिन सक्ने, वितरण गर्न सक्ने हुन्न। केही चाहिँ के भन्दाखेरि रकमहरू गरेर राहतलाई चाहिँ के भन्दाखेरि ल तपाईँहरू अथवा बखुरो बाख्रा पाठाहरू चाहिँ बरु खरिदिएर चाहिँ वितरण गर्न सकिने पनि हुनसक्छ। अब त्यस हिसाबले गएर पशुपालक किसानहरूलाई पनि राहतका कार्यक्रम ल्याउन सकिन्छ।
यो फेरि मान्छेहरूले हेर्दाखेरि पूर्वाधार विकास अथवा भौतिक विकासलाई चाहिँ बढी विकासको रूपमा हेरिने, तर सामाजिक विकास अथवा यो खालको विकासलाई चाहिँ कम रूपमा आँक्ने गरिन्छ। यहाँ चाहिँ मानवीय विकासको अवस्था जस्तो सामाजिक समावेशीकरण लगायतका क्षेत्रहरूमा अथवा नेतृत्व विकास लगायतका क्षेत्रहरूको अवस्था चाहिँ कस्तो छ र वडाले काम के के गरिराखेको छ यो क्षेत्रमा?
अब हामीले सुरु सुरुमा चाहिँ गएर अब हाम्रो चाहिँ के भन्दा बजेट हामीले 5वटा शीर्षकलाई चाहिँ भन्दाखेरि गरेर टेकेर चाहिँ बजेट विनियोजन गर्ने गर्थ्यौँ।
अनि त्यसै अनुसार चाहिँ के भन्दाखेरि सबै चाहिँ के भन्दाखेरि समावेशीको रूपमा चाहिँ के भन्दाखेरि समेट्ने गरी हामीले कार्यक्रमहरू, अब सिपमूलक कार्यक्रमहरू, अभिमुखीकरणका कार्यक्रमहरू ल्याउने, अनि चाहिँ गएर चाहिँ दलितका कार्यक्रमहरू, अनि चाहिँ गएर मुस्लिम महिलाहरूको लागि चाहिँ कार्यक्रमहरू, यस्ता यस्ता कार्यक्रमहरू पनि हामीले व्यापक चलायौँ। अनि चाहिँ गएर मलाई आफैलाई चाहिँ पछि पछि के खिन्नता लाग्यो भने अब कार्यक्रमहरू बहुत दिइयो, ती कार्यक्रमहरूबाट सिकेका सिपहरूले चाहिँ के भन्दाखेरि तपाईँहरूले केही न केही गर्नुहोस् है भन्दा भन्दा अब चाहिँ उयो तालिमको रूपमा तालिम लिने, सिक्ने, अनि चाहिँ त्यसपछि तालिम भोलिपल्ट समापन भएपछि त्यो पनि समापन हुने। अब त्यस्तै चाहिँ भएर नगरेपछि अब यो यसमा चाहिँ भन्दाखेरि यो वितरणमुखी कार्यक्रम अब यस्ता खालका चाहिँ कार्यक्रम ल्याएर हुँदैन भनेर चाहिँ भन्दै भन्दा पनि थोरै थोरै त हामी कार्यक्रम दिने गरेका छौँ। तर जति चाहिँ केही हामीले सुरु सुरुमा चाहिँ दिइयो 80-81तिर
व्यावहारिक भएनन्,
त्यो व्यवहारमा आएनन्। व्यवहारमा नआएपछि त्यो राज्यको चाहिँ पैसो मात्रै गरेर त्यसमा अर्थ देखिएन। तर चाहिँ के भने अब यो पूर्वाधार चाहिँ के भन्दाखेरि बाटाघाटा बनाउने कुराहरूभन्दा यी बाटाघाटा बनाएर खालि चाहिँ पहिरो हाल्नुभन्दा त अब चाहिँ बाटा थिए, अब चाहिँ भएको बाटाहरू चाहिँ चाहिँ व्यवस्थित गर्ने, तिनलाई चाहिँ तिनको स्तर उन्नति गर्नलाई चाहिँ भन्दाखेरि क्रमशः एकैचोटि सकिन्न वडाले, किनभने एउटा वडाको थोरै पैसाले चाहिँ के भन्दाखेरि अब एउटा दुईवटा चारवटा योजनामा राम्रो काम गर्ने हो भने चारवटा योजनामा चाहिँ सिद्धिने पैसाले अब चाहिँ गएर वडाका यत्रो चाहिँ भन्दाखेरि धेरै चाहिँ असीमित मागहरू आउँछन्, तिनलाई सबैलाई सम्बोधन गर्दै जाँदा उही चाहिँ कनिका सरे चाहिँ गर्दै जाँदा त्यो बाटाहरू मात्रै चाहिँ खोलेर बाटाहरू मात्रै खनेर भन्दा तिनलाई व्यवस्थित गर्दै जाने कुराहरू अर्को बाटो भयो। बाँकी चाहिँ भनेको नयाँ नयाँ कार्यक्रमहरू ल्याएर यहाँको चाहिँ जीवनस्तरलाई चाहिँ माथि उठाउने कुराहरू, यहाँका चाहिँ भन्दाखेरि दलित, मुस्लिम, जनजातिहरूको चाहिँ जीवनस्तरलाई चाहिँ माथि उकास्ने कुराहरूमा चेतनामूलक चाहिँ कार्यक्रमहरू ल्याएर चाहिँ भन्दाखेरि दिनुपर्छ भन्ने कुराहरू अत्यन्तै लाग्छ। त्यसरी चाहिँ त्यो कार्यक्रमहरू त दिँदै गर्दै आएको पनि हो। र अब लास्ट लास्ट चाहिँ बजेट हो हाम्रो। अब यसमा अब सोच्दैछु मैले, किनभने अब कस्ता कार्यक्रम चाहिँ ल्याउँदैन, अब अन्तिममा त त्यहाँदेखि राम्रो कार्यक्रम दिनु पर्ला। तिनले चाहिँ भन्दाखेरि अब यहाँ चाहिँ हेर्ने हो भने अब हजुरलाई चाहिँ के भन्दाखेरि मैले चाहिँ अब थाहा पनि पाउनु भएको होला होइन, पत्रकारहरूलाई चाहिँ बस्ती बस्तीको चाहिँ टोल टोलको चाहिँ भित्र भित्र चाहिँ पत्रकार छिरेको हुन्छ। त्यसैले पनि चाहिँ यहाँ बुझ्नु होला। यतातिर साइडतिर जाने हो भने प्रतीक्षालयहरू बनेका छन्, बाटाघाटाहरू बनेका छन्, अनि चाहिँ गएर पँधेराहरू बनेका छन्। अत्यन्तै विकासका चाहिँ गति भनेका चाहिँ साइडमा देखिन्छन्। त्यस्तो त भएको छ। तर पनि चाहिँ के भन्दाखेरि त्यतिले मात्रै यो बनाएर तिनले चाहिँ के त्यति चाहिँ भन्दाखेरि एउटा प्रतीक्षालय भनेको चाहिँ कस्तो ठाउँमा बनाउनु पर्ने, जहाँ प्रतीक्षा गर्ने ठाउँ, जसले चाहिँ के भन्दाखेरि मान्छेहरू बसेर जमघट भएर चाहिँ भन्दाखेरि छलफल गर्ने ठाउँ, अनि चाहिँ गएर चाहिँ यातायातका साधनहरूलाई चाहिँ भन्दाखेरि आवत जावत गर्ने ठाउँमा रोक्ने ठाउँ, त्यस्तोमा चाहिँ बनाउने कुराहरू हुन्। त्यस्तो चाहिँ भन्दाखेरि तर पनि माग्ने जस्तो हुन्छ, ल प्रतीक्षालय बनाउनु पऱ्यो, यहाँ त्यहाँ गर्नु पऱ्यो, फलानामा दिनु पऱ्यो भनेपछि साइडमा प्रतीक्षालय छापछाप चाहिँ छन्। यस्तो छ स्थिति। तर त्यसको चाहिँ त्यसले त्यति परिणाम नदिने, किनभने सदुपयोगमा त्यति नआउने त्यस्तो छ। त्यसो भन्दा चाहिँ के भन्दाखेरि अन्य कार्यक्रमहरू गरेर यहाँ केही न केही चाहिँ भन्दाखेरि ऊर्जा दिनुपर्छ भन्ने चाहिँ लागेको छ। अब यो अन्तिम हो। अब सुरुमै चाहिँ मैले भनेको थिएँ, अब 75वटा है साथी हो चाहिँ 75वटा 5 वर्षमा ठुला ठुला जाने कामहरू गरेर 75वटा गर्ने पनि सम्पन्न हुन्छ। शिक्षा, खानेपानी, स्वास्थ्य चाहिँदेखि लिएर चाहिँ भन्दाखेरि बाटाहरूको स्तर उन्नति गर्ने, यिनी बाटा चाहिँ भन्दाखेरि यो चाहिँ जताततै मागुरका जाला चाहिँ फिजाउनु परेको छैन भन्दै जान्थे। तर पनि नहुँदो रहेछ हेर्नुहोस्, गाउँमा बसेपछि
आवश्यकता
अत्यन्तै आउने हेर्नुहोस्। त्यसो गर्दाखेरि अब बजेट थोरै, अब थोरै थोरै त्यति गरेर काम भयो यही छ गरेर स्थिति।
अब यो योजना छनौटको कुरा चाहिँ चरण छन्, ती चरणहरूलाई पुरा गर्ने बाटो त एउटा छँदैछ। अझ बढी स्थानीयहरूको गुनासो चाहिँ के आउने गर्छ भने वडा तथा पालिकाकै बजेटभन्दा पनि जनप्रतिनिधिहरूले एकलोटी किसिमले आफ्ना योजनाहरू मात्र राख्छन् भन्ने जनगुनासो बढी आउँछ।
हजुर।
नसमेटिँदाखेरि यो चाहिँ कस्तो छ? वडामा बजेट निर्माणको बेलामा चाहिँ योजनाहरू छनौट चाहिँ कसरी गर्नुहुन्छ, जनसहभागिता कस्तो छ?
अब यहाँ हामीले चाहिँ के गरेका छौँ भने यहाँका हाम्रा चाहिँ वडाका चाहिँ जनप्रतिनिधि सदस्यहरूलाई वडा चाहिँ विभाजन गरेर साबिका वार्डहरू हामीले जिम्मा दिएका छौँ। जस्तै 1, 2, 9 चाहिँ पम्फाले हेर्नुहुन्छ, अनि चाहिँ गएर 3 र 4 चाहिँ अयादिनले हेर्नुहुन्छ, 5 र चाहिँ भन्दाखेरि 8 चाहिँ प्रितमले हेर्नुहुन्छ, 6 र 7 चाहिँ मखमलाले हेर्नुहुन्छ। तपाईँहरूले चाहिँ भन्दाखेरि योजना छनौट गर्दाखेरि यो बाहिर चाहिँ भन्दाखेरि गुनासो आउने गरी अनि चाहिँ सबैले थाहा पाउने गरी गर्नुहोस्, गुनासो आउने गरी नगर्नुहोस् है। सबैले थाहा पाउनुपर्छ, भेला गराएर अनि चाहिँ योजनाहरू चाहिँ छनौट गर्नुहोस्। ती योजनाहरू तपाईँहरूले ल्याउनुहोस्। ल्याइसकेपछि प्राथमिकरणको रूपमा चाहिँ भन्दाखेरि कर्मिक रूपले जाने कुराहरू हामीले चाहिँ त्यो गरौँला। अनि अब यहाँका चाहिँ भन्दाखेरि विज्ञहरू राखेर, यहाँका चाहिँ भन्दाखेरि नागरिक समाजका मान्छेहरू राखेर, यहाँका चाहिँ शिक्षक अब चाहिँ गएर यहाँका समाजसेवीहरू, बुद्धिजीवीहरू, भद्र भलाद्मीहरूलाई राखेर हामीले उहाँहरूको सुझाव सल्लाह पनि ल्याउँला। त्यसअनुसार हामी चाहिँ कुन योजना कसरी दिने त नि भनेर चाहिँ गरौँला। तर वास्तवमा चाहिँ सबैले थाहा पाउने गर्नुहोस् भनेर चाहिँ मैले भन्दै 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 जाँदा पनि कतिपय चाहिँ भन्दाखेरि कमी कमजोरी चाहिँ पाएँ मैले पनि। र म चाहिँ भन्दाखेरि गत आर्थिक वर्षमा म घुमेँ पनि, जहाँ चाहिँ भेला चाहिँ गर्ने भयो मलाई खबर गर्नुहोस्, तपाईँहरूले कुन दिन भेला गर्नुहुन्छ खबर गर्नुहोस् भनेर सदस्यहरूलाई भन्थेँ। तल्लोतिरबाट चाहिँ अलिक चाहिँ कमै खबर चाहिँ हुन्थ्यो, माथिबाट खबर भइरहन्थ्यो। अनि चाहिँ म चाहिँ जान्थेँ, जाँदाखेरि भेलै देख्थेँ, भेलैबाट चाहिँ योजनाहरू चाहिँ अन्त सङ्कलन हुन्थ्यो। अनि सबैलाई समाधान गर्न सकिन्थेन कि वडामा आइसकेपछि प्राथमिकरणको चाहिँ आधारमा जाने बजेट विनियोजन गरिन्थ्यो। यही हो। तर चाहिँ भन्दाखेरि यो आउँछ नै। अब यो ल अब चाहिँ के भन्दाखेरि दुई चारजना बसे, अब यहाँ गरे, हामीलाई खबर गरेनन् र चाहिँ भन्दाखेरि यो आफै आफ्नो चाहिँ तहले चाहिँ योजना ल्याए भन्ने कुराहरू त हुन्छ। तर पनि हामी चाहिँ के भने जुन जुन व्यक्तिवादी रूपमा अनि व्यक्ति व्यक्तिका योजनाहरू त्यो गर्न पनि मिल्दैन र गरेको पनि छैनौँ। जस्तै चाहिँ के भने अब एउटा चाहिँ संस्थागत रूपमा सामूहिक रूपमा सामूहिक हितको निमित्त योजनाहरू चाहिँ ल्याउने गरिन्छ। त्यसो गर्दाखेरि उहाँहरू चाहिँ त्यो कुरो केही ल्याए पनि आखिर त चाहिँ के भन्दाखेरि सबैको लागि चाहिँ यो पन्ध्र बन्ने पनि सबैको लागि हो, बाटो बन्ने पनि सबैको लागि हो, कृषि कार्यक्रम चाहिँ फलफुलका बिरुवाहरू ल्याउनुहुन्छ सबैको लागि ल्याउनुहुन्छ, यस्तो यस्तो हिसाबले चाहिँ आछन् भनेपछि त्यति चाहिँ के भन्दाखेरि ज्यादै समस्याको रूपमा देखिया छैन, सुरु सुरुमा देखिया थियो।
यो वडामा चाहिँ जनताका गुनासोहरू सुन्ने प्रक्रियालाई चाहिँ कसरी अवलम्बन गरिराख्नु भएको छ?
अब यो जनताका चाहिँ गुनासाहरू हामीले गुनासा पेटिका पनि हामीले राखेका छौँ। त्यो पेटिकामा त चाहिँ कहिले पनि गुनासो चाहिँ चाहिँ आएन।
पर्दैन,
अनि बाहिर चाहिँ भन्दाखेरि आएका गुनासाहरू प्राय गरेर चाहिँ के भन्दाखेरि अब हामीलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रचार गरिदिएन सर वडाध्यक्षज्यू। यो चाहिँ के भन्दाखेरि अब कार्यक्रम आउँछन् वडामा, हामीलाई थाहा हुन्न, अनि चाहिँ गएर यसरी चाहिँ भयो भन्ने सूचना चाहिँ वडामा टाँसेर मात्रै सबैले सूचना हेर्नु त हेर्दैनन्। हामीले चाहिँ भन्छौँ फेरि त्योलाई चाहिँ के भन्दाखेरि सदस्यहरूलाई तपाईँहरूले चाहिँ गएर आफ्नो क्षेत्रमा व्यापक रूपमा चाहिँ खबर खापर गर्नुहोस्, मोबाइलमा राखिदिनुहोस्, अनि चाहिँ प्रचार चाहिँ गर्नुहोस्, ठाउँ ठाउँमा चाहिँ चोक चोकमा टाँसिदिनुहोस् भनेर हामी चाहिँ फोटोकपी गरेर पनि दिन्छौँ। तर पनि चाहिँ के भने अब कतिपय अब थाहा पाएर पनि थाहा नपाए जस्तो पनि गरेर पनि अब त्यस्तरी चाहिँ आउने कुराहरू पनि भए। नभएदेखि अब थोरै चाहिँ समस्या चाहिँ भन्दाखेरि हाम्रो जनप्रतिनिधिबाट पनि रहेको छ। किनभने अब अलिक व्यापक चाहिँ भन्दाखेरि बिर्सने कि के हुन्छ होइन, अनि चाहिँ अलिक व्यापक चाहिँ भन्दाखेरि प्रचार नगरिदिने, त्यसले गर्दाखेरि त्यति गुनासाहरू हामीलाई खबर भएन, हामीले थाहा पाएनौँ, एक्कासी चाहिँ भन्दाखेरि पछि थाहा पाइन्छ भन्ने खालका कुराहरू आउँछन्।
हामी कार्यक्रमको अन्तिममा छौँ। अब यो अन्तिम तपाईँहरूको अन्तिम यो कार्यकालको अन्तिम बजेट बनाउने चरणमा पनि हुनुहुन्छ तपाईँहरू।
हजुर।
आगामी योजना चाहिँ के के प्राथमिकता पर्छन्?
अब त्यसको लागि चाहिँ के भन्दाखेरि अब मैले अब थोरै चाहिँ के भन्दा आफ्नो सोचाइ हो। अब मैले एक दिन चाहिँ भेला गराउँछु, हेर्नुहोस्, बुद्धिजीवीहरू चाहिँ भन्दाखेरि शिक्षक अनि यहाँका चाहिँ स्वास्थ्यका चाहिँ इन्चार्जहरू, किसानहरू अनि यहाँका चाहिँ भन्दाखेरि नागरिक समाजका चाहिँ अगुवाहरू सबैलाई चाहिँ जुटाउँछु र एक दिन मैले उहाँहरूसँग चाहिँ उहाँहरूको चाहिँ अब सँग मैले चाहिँ कुराहरू राख्छु। त्यो कुरो राखिसकेपछि उहाँहरूबाट के खालका चाहिँ सुझाव सल्लाहहरू आउँछन् र अहिले चाहिँ यिनी कार्यक्रम ल्याउने भन्ने खालका अथवा केही न केही आउला। त्यो आइसकेपछि उहाँहरूको चाहिँ भन्दाखेरि चाहना अनुसार सोच बनाउनु पर्छ भन्ने एउटा मलाई त्यो लागिराखेको छ। र अर्को कुरो चाहिँ के हो भने अब कृषिलाई चाहिँ भन्दाखेरि अलि चाहिँ भन्दाखेरि अब थोरै छ पैसो भए पनि कृषिमै चाहिँ भन्दाखेरि अब खनाउनु पर्छ भन्ने चाहिँ लागिरहेको छ। अब स्वास्थ्य क्षेत्र यिनी चाहिँ भन्दाखेरि शिक्षा चाहिँ क्षेत्रलाई कतिपय चाहिँ हामीले अब अनुदान दिने गरिन्थ्यो कोटक आविलाई, त्यहाँ विद्यार्थी सङ्ख्या बढी, अब चाहिँ शिक्षक भनेको एकजना शिशु चाहिँ कक्षा चाहिँ बालकोटाको चाहिँ शिक्षिका, त्यही भएर त्यहाँ विद्यार्थी सङ्ख्या धेरै भएर अलिकति समस्या थियो। त्यसैले गर्दाखेरि एकजना हामीले त्यो उसबाट चाहिँ भन्दाखेरि अनुदान दिएर त्यहाँ चाहिँ भन्दाखेरि दुईजना चाहिँ शिक्षिका 75-75 वर्षको चाहिँ 75-75 हजार खाएर दुईटाले 1.5 लाख हामीले अनुदान दिने गरेका थियौँ। त्यसरी चाहिँ पढाइराख्नु भएको थियो। अहिले त्यहाँ एकजना चाहिँ शिक्षक थपिने भएपछि त्यो समस्या नहोला जस्तो लाग्छ। अब त्यो के हुन्छ अरू चाहिँ समस्या के हुन्छ थोरै चाहिँ शिक्षातिर हेर्ने अनि चाहिँ बाँकी चाहिँ भन्दाखेरि हाम्रा चाहिँ लगभग चाहिँ भवनहरू यिनी चाहिँ पूर्वाधारका चाहिँ सबै कुराहरू विद्यालयमा लगभग सम्पन्न भइसकेका छन्। कमलामाईमा एउटा शौचालयको चाहिँ एउटा थोरै चाहिँ काम बाँकी हो, नभएदेखि सारा कामहरू चाहिँ भइसकेका छन्। त्यसैले चाहिँ थोरै चाहिँ केही चाहिँ सम्बोधन गर्ने अनि स्वास्थ्यतिर चाहिँ के भन्दाखेरि उहाँले अन्त्यमा हो जे भए पनि अलिकति रकम चाहिँ यसको लागि पारिदिनु होला भन्नुभएको छ। त्यो चाहिँ भन्दाखेरि अब पार्टिसन के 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 कुराहरू ल्याउनुहुन्थ्यो, नभए एउटा चाहिँ सानो चाहिँ भवन बनाएर त्यसको लागि चाहिँ के भन्दाखेरि कर्मचारीहरू चाहिँ बस्नलाई पनि हुन्छ यताउति भन्ने खालको कुरो गर्नुभएको थियो। अब कस्तो खालको चाहिँ कुरा ल्याउनुहुन्छ त्यसलाई हेर्ने। बाँकी चाहिँ भनेको अब थोरै चाहिँ के भन्दाखेरि अपुरा चाहिँ के भन्दाखेरि कार्यक्रमहरू चाहिँ योजनाहरू जस्तै चाहिँ के भन्दाखेरि कतिपय बाटाहरू नयाँ बाटाहरू पनि एक दुईजना नै छन् हाम्रा, तिनी पुरा हुन्नन् अहिले नभएको हुनाले तिनलाई चाहिँ त्यसलाई पूर्णता दिने, सम्पन्न गराइदिने, खन्ने पुरै चाहिँ खन्ने काम पुरा गर्ने। अरू बाँकी चाहिँ भनेको कृषि क्षेत्रमा छुट्याउने विचार चाहिँ त्यसैमा जानुपर्छ भन्ने लागेको छ। अब र खानेपानीमाथि चाहिँ बजेट छुट्याउनु पर्ने छ, किनभने हामीले एक घर एक धारा त बनायौँ, सबै चाहिँ के भन्दाखेरि चाहिँ के भन्दा धारा पनि हाम्रा चाहिँ जोड्यौँ 341 यो मैले भनेको त्यही अनुसार जोडिएको छ। 1 नम्बर र 2 नम्बरमा 256 धारा जोडेपछि हाम्रो सम्पन्न हुन्छ। तर वास्तवमा चाहिँ के भने अब तिनको पाइप हामीसँग चाहिँ पर्याप्त नभएर अहिले हाम्रो जति पनि फिटिङका सामान मात्रै आएको त्यो त 10.5 लाखले, अब बाँकी चाहिँ पाइप खरिद छैन, पाइपलाई अलिकति पैसा छुट्याउनुपर्छ। किनभने त्यो हामीले मिटर रिडिङ चाहिँ गरेका छैनौँ। त्यो 1-2 भएपछि मिटर रिडिङ गरिदिने बित्तिकै यहाँको चाहिँ भन्दाखेरि उपभोक्ताहरूले अनावश्यक पानी चाहिँ के भन्दाखेरि उनले बन्द गरिदिने बित्तिकै त्यो पानी फर्केर जान्छ, फर्केर आउँदाखेरि पाइपहरू फुट्ने सम्भावना धेरै देखिन्छ। किनभने कतिपय चाहिँ त्यो जोडानहरूबाट ठोकुवा राखेर त्यो बनाएका छन्, त्यसो गर्दाखेरि पाइपलाई अलिकति छुट्याउँछौँ। बाँकी चाहिँ किसान कृषितिर चाहिँ हेर्ने विचार गरेको छु।
अन्तिममा वडावासी कार्यक्रम हेर्ने वडावासी जनताहरूलाई अथवा पाणिनीवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब खासै गरेर चाहिँ के भन्दा हाम्रो चाहिँ पाणिनी चाहिँ गाउँपालिकादेखि लिएर हाम्रो चाहिँ के भन्दाखेरि 8 नम्बर वडा वासीहरूलाई चाहिँ के भने अब सबै चाहिँ के भन्दाखेरि एउटा किसानतिर चाहिँ कृषि क्षेत्रमा चाहिँ भन्दाखेरि आबद्ध हौँ। अनि चाहिँ गएर समाजलाई चाहिँ भन्दाखेरि सुधार्नको निमित्त र चाहिँ एउटा समाजमा पनि एउटा चाहिँ राम्रो राम्रो चाहिँ भन्दाखेरि भाषाहरू बोल्ने अनि चाहिँ गएर चाहिँ भन्दाखेरि कुलततिर नलाग्ने एउटा चाहिँ के भन्दाखेरि सबै चाहिँ के भन्दाखेरि एउटा पाणिनी आर्ट चाहिँ अत्यन्तै चेतनशील छ है, यहाँको चाहिँ सभ्य छ यहाँको समाज भन्ने चाहिँ पार्नको निमित्त यहाँको चाहिँ हाम्रो पाणिनी 8 का सम्पूर्ण चाहिँ बासिन्दाहरूलाई म चाहिँ भन्दाखेरि यसतिर चाहिँ ध्यान दिनको निमित्त म चाहिँ अनुरोध गर्छु।
हस्, समय संवादको लागि धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीले कुराकानी गऱ्यौँ पाणिनी गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष रोमबहादुर पाण्डेसँग। यो सँगै पाणिनि दर्पण सिजन 2 को आजको हामीले अन्तिम एपिसोडमा उहाँसँग कुराकानी गऱ्यौँ। हेर्दै गर्नुहोला नागरिक टेलिभिजन। नमस्कार।
पाणिनि दर्पण, हो पाणिनि दर्पण।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी पाणिनि दर्पण कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै पाणिनी गाउँपालिकाका सम्बन्धी कुनै पनि जिज्ञासाका लागि पाणिनी गाउँपालिकाको कार्यालय दुर्गाफाँट अर्घाखाँचीको फोन नम्बर 9857066498, इमेल info@paninimun.gov.np र विभिन्न सामाजिक सञ्जाल मार्फत अथवा सिधै गाउँपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ।
पाणिनि दर्पण, हो पाणिनि दर्पण।
दर्शकवृन्द, यो सिजनभरि हामीले पाणिनी गाउँपालिकाका विभिन्न वडा, बस्ती र कुना कन्दरामा पुगेर त्यहाँका वास्तविक आवाजहरूलाई समेट्ने प्रयास गर्यौँ। यस अवधिमा हामीले केवल सकारात्मक कामको प्रशंसा मात्र गरेनौँ, जनप्रतिनिधिहरूलाई जनताप्रति जवाबदेही बनाउन र सेवा प्रवाहलाई सुशासन कायम राख्न एउटा सशक्त माध्यमको भूमिका पनि निर्वाह गर्यौँ। कुनै पनि यात्रा एक्लै तय गर्न सम्भव हुँदैन। आज पाणिनि दर्पण सिजन 2 ले जुन उचाइ र लोकप्रियता हासिल गरेको छ, यसको श्रेय तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूलाई नै जान्छ। तपाईँहरूको रचनात्मक सुझाव र माया आलोचनाले नै हाम्रो मुख्य ऊर्जा बन्यो। यसका साथै हामीलाई निरन्तर सहयोग गर्नुहुने पाणिनी गाउँपालिकाको कार्यालय, सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, प्राविधिक टिम र हामीलाई हेरेर विश्वास गर्नुहुने नागरिक टेलिभिजनका सम्पूर्ण दर्शक दीर्घाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। परिवर्तन रातारात हुँदैन, तर निरन्तरको प्रयास र सही निगरानीले समाजलाई पक्कै सकारात्मक दिशातर्फ डोर्याउँछ। पाणिनि दर्पणको यो सिजन यहीँ सकिए पनि पाणिनीको विकास, यहाँका नागरिकको आवाज र पत्रकारिताको हाम्रो यो धर्म कहिल्यै रोकिने।